मैले सुनेको छु विश्वविद्यालयको सोबिउले पार्किङ शुल्कका नाममा चाहिँ तपाईँको शुल्क उठाउन लागिसके पश्चात त्यसलाई तपाईँको नियन्त्रण गर्ने कुरामा त्यसमा दोषीहरूलाई कारवाही गर्नको निम्ति त्यहाँ केही विद्यार्थी सङ्गठनहरूले चाहिँ सोबीमा तालाबन्दी गर्ने, विश्वविद्यालयमा चाहिँ तपाईँको चाहिँ धरना दिने कामहरू भएका छन् भन्ने मैले सुनेको छु। विश्वविद्यालयले त्यस्ता मागहरूलाई तत्काल त्यहाँ कसका कमी कमजोरी हो, त्यहाँको सोबीको नेतृत्वले के कमी कमजोरी गरे, कमी कमजोरी गरेको गर्नेहरूलाई दण्डित गर्ने कुराको चाहिँ तपाईँको सुनिश्चितता गर्नुपर्छ र तिनलाई बोलाएर आत्मआलोचित गराउनुपर्छ।
गत मङ्सिर 15 गतेबाट एनपिएल खेल सुरु भयो। त्यो सुरुकै दिनबाट स्ववियु लगायत सोबिउसँग निकट रहेका केही व्यक्तिहरूले स्वयं सभापति नै त्यहाँ फिल्डमा आएर उहाँले चाहिँ म पारदर्शी तरिकाले चाहिँ यो विश्वविद्यालयलाई थप आर्थिक हिसाबमा एउटा बल पुग्ने गरेर, एउटा सहयोग पुग्ने गरेर म यो काम गर्छु भन्नुभएको थियो। उहाँले सुरुकै दिनबाट अवैधानिक तरिकाले हैन त्यहाँ आधिकारिक निर्णय नभएर नै उहाँले चाहिँ त्यहाँ शुल्क उठाइएको छ र त्यहाँबाट उठेको पैसा पारदर्शी तरिकाले चाहिँ त्रिभुवन विश्वविद्यालयको कोषमा चाहिँ जम्मा हुनुपर्छ। यो सार्वजनिक सम्पत्ति हो।
अस्ति मात्र सम्पन्न Nepal Premier League franchise league सम्पन्न भएको थियो र त्यहाँ पार्किङको कुराहरू उठाइएको कुराहरू छ र त्यो उठाइएको कुराहरू चाहिँ स्वतन्त्र विद्यार्थी युनियन स्ववियुले उठाइएको भन्ने कुराहरू आइरहेका छन् र सत्यता चाहिँ के रहेछ भनेर हामीले बुझ्नका लागि आएका छौँ र हामीले थोरै स्ववियु सभापतिसँग कुरा गर्न खोज्यौँ, उहाँले बोल्न मान्नुभयो र
प्रमाणको कुरा हामी प्रत्यक्ष त्यहीँ नै हामी सहभागी भएको हुनाले प्रमाण त त्यो भइहाल्यो नि। त्यसमा उहाँले चाहिँ केही रसिदहरू राख्नु भएको छ। त्यहाँ हामीले त्यहाँ उहाँसँग सवारी साधन उठाएको रसिदहरू हामीले रसिद पनि त्यहाँ हामीले प्रमाणको रूपमा राखेका छौँ। उहाँ सहभागी नै भएर उठाएको हुनाले प्रमाण त हामीले दिने नै भइहाल्यौँ।
तपाईँको क्याम्पस प्रशासनलाई दुःख दिने नियतले, विद्यार्थीलाई दुःख दिने नियतले हैन, अथवा आफ्ना चाहिँ व्यक्तिगत आकांक्षाहरू पुरा गर्नका लागि, गराउनका लागि र कसैले गरिदिन्छ भन्नका लागि अथवा अवाञ्छित रूपले तपाईँकोसँग कुनै चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनले विश्वविद्यालयका पदाधिकारीहरूसँग बार्गेनिङ गर्नका लागि तालाबन्दी गराउने कुराको चाहिँ नेपाल विद्यार्थी सङ्घ विरोध गर्दछ।
अनेरास्ववियुसँग जोडिएर कोही नेता कार्यकर्ताले प्राध्यापकलाई तपाईँको चाहिँ अङ्गभङ्ग हुने गरी कुट्छ भने त्यस्ता साथीहरूलाई अनेरास्ववियुको नाममा जोगाउने पक्षमा हामी छैनौँ। अनेरास्ववियुले यस्तो काम गर्दा पनि गर्दै आजसम्म गरेको पनि छैन।
पछिल्लो चरण के भयो भन्दाखेरि विद्यार्थी आन्दोलनभित्रै पनि के विद्यार्थीको भेषमा लुकिएका एक अकर्मण्यताको भारी बोकेका केही तत्त्वहरूले क्याम्पस प्रशासनको नेतृत्वदायी भूमिका निर्वाह गरेको कुनै मास्टरको अनुहार चित्त बुझेन अथवा आफ्ना तपाईँका केही चाहिँ अवाञ्छित तपाईँका मागहरू पुरा गराउनलाई पनि त्यो तालाबन्दीलाई दुरुपयोग गरेको अवस्था छ। वास्तवमा तालाबन्दी गर्ने कुरालाई जुन किसिमले भरत गलत एक किसिमको भाष्य निर्माण गरिरहेका छ त्यो पनि गलत हो। वास्तवमा तालाबन्दी भनेको त एउटा आन्दोलनको एउटा प्रतीक मात्रै हो।
तपाईँहरू विद्यार्थीको भविष्यको लागि भन्दा पनि यहाँ चाहिँ विद्यार्थीको भविष्यमाथि खेलबाट धेरै भयो, विद्यार्थी सङ्गठनहरूले खेल्यो भन्छन् क्या।
यसो छ, तपाईँले भनेको कुरा पनि राम्रो छ क्वेसन। यसमा हामीले प्रशासनिक कामहरू रोकेका छैनौँ। हामीले प्रशासनिक कामहरू बिल्कुल रोकेर यहाँको प्रशासनिक कामलाई अस्तव्यस्त गरेका छैनौँ। हामीले निरन्तर प्रशासनिक कामहरू हामीले अगाडि बढ्न दिएका छौँ।
त्यो प्रिन्सिपल अफिसमा लागेको ताला चाहिँ के हो त?
प्रिन्सिपल लागेको कुरा उहाँले चाहिँ अत्यन्तै चाहिँ उहाँ चाहिँ जिम्मेवार नभएको कारणले हामीले चाहिँ बारम्बार बारम्बार चाहिँ एउटा छानबिन समिति गर्नुहोस्, वार्ता टोली गर्नुहोस् भन्दाखेरि उहाँले व्यवस्था गर्नुभयो के।
हाम्रो प्रिन्सिपल कार्यालय, स्ववियु र सामान्य प्रशासनमा ताला जुन लागेको हो त्यो एउटै विषयमा लागेको हो। यो चाहिँ यो जुन एनपिएल खेल अस्ति सञ्चालन भयो त्यसमा पार्किङ शुल्क उठाएको विषयमा विवाद भएर हाम्रोमा लागेको हो। यो पार्किङ शुल्क उठाएको अथवा नउठाएको के हो थाहा छैन, तर त्यहाँ विवाद भयो। विवाद भइसकेपछि पछि हाम्रोमा ताला लाग्यो।
विद्यार्थी सङ्गठन ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर हामीले अनेरास्ववियुलाई प्यानमा समेत दर्ता गराएका छौँ।
भर्खर हिजो अस्तिसम्म त तपाईँलाई भिसी कार्यालय अगाडि धर्ना दिइरहनु भएको थियो क्या तपाईँ?
म तपाईँलाई भन्छु, होइन, म तपाईँलाई त्यो भने भिसी कार्यालयको अगाडिको धरना त्यहाँको सोबी सचिव त्यहाँको अध्यक्षले गर्नुभएको थियो, तर त्यहाँको गुरुहरूलाई अपमान गर्ने गरेको थिएन। उहाँहरूका कार्यकर्ता खुला राखिएको थियो। उहाँको अगाडि तपाईँ एउटा किन हाम्रो विश्वविद्यालयको पदाधिकारी भनेको हाम्रो अभिभावक हो, त्यहाँ हामी विद्यार्थी भनेको उहाँको स्टेक होल्डर एउटा उहाँका सन्तान हुन् र सन्तानले आफ्ना असहमतिहरू राख्न पाउँछ। त्यो असहमतिहरूलाई सम्बोधन गर्ने ज्ञान परिवारको गार्जेनको हो। तपाईँहरूलाई आउनु सम्बोधन गर्छ हामीले भन्यौँ, 20 दिन उहाँहरू पनि व्यस्त हुनुभयो। 20 दिनको दिन हामीले बसेर एउटा निष्कर्षमा विश्वविद्यालयलाई पुर्यायौँ। हामीले त्यो बेला कुनै पनि कामलाई अवरोध गरेका थियौँ, विश्वविद्यालयको कार्य चलेको थियो, कुनै गुरुहरूलाई त्यहाँ चाहिँ आउनको निम्ति रोकिएको थिएन। त्यहाँ शालीनताका साथ, सभ्यताका साथ,
र तालाबन्दी गरी शैक्षिक माहौल बिगार्ने नेविसङ्घको कुनै पनि सदस्यलाई चाहिँ तपाईँको कारवाही हुने व्यवस्था पनि हामीले गरेका छौँ। र सँगसँगै नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा हामीले चाहिँ पटक पटक मन्त्रालयमा गएर हामीले लिखित रूपमा हामीले तालाबन्दी गरिदिनु भन्ने हस्ताक्षर पनि गरेका छौँ। फलस्वरूप हामीले ताला होइन अब माला लगाउनुपर्छ भनेर पनिका तपाईँहरूलाई पनि जानकारी होला, तपाईँहरूलाई पनि थाहा होला, पटक पटक एउटै प्रश्नपत्र आउने, उत्तर पुस्तिका हराउने जस्ता अकर्मण्य सामान्य कुराहरू पनि त्रुटि चाहिँ विश्वविद्यालय गरेको अवस्थामा हामीले तालाबन्दी नगरिकन फुलको माला अथवा ताला नलगाइकन फुलको माला पनि त्यहाँका कर्मचारी र त्यहाँका जिम्मेवार व्यक्तिहरूलाई लगाइदिएको अवस्था छ। त्यो भएर तालाबन्दीको हामी पक्षमा त होइनौँ।
तपाईँहरू पनि एउटा विद्यार्थी नै हुनुहुन्छ होइन? तपाईँहरूले चाहिँ जुन यो why late, ढिलो यो इक्जाम किन हुने, ढिलो नतिजा किन आउने र ढिलो यो सर्टिफिकेट किन पाउने, यस्ता कुराहरूमा तपाईँहरू किन धरना दिनुहुन्न, किन घचघचाउनुहुन्न त्रिवेका सम्बन्धित पदाधिकारीहरूलाई? तपाईँहरू अलिकति विद्यार्थीको अब यो तालाबन्दी गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड भएन र यसो तपाईँ अलिकति सोच्नु न।
असाध्यै महत्त्वपूर्ण क्वेसनहरू उठाउनुभयो।
फेरि अर्को कुरो, अहिले विस्तार पनि गर्ने भन्ने खालको कुरा सरकारको छ अरे। हामीमा त्यो कुराहरू सबै आइसकेको छैन, हामी सुन्दैछौँ। यो चाहिँ अहिले 72 रोपनीमा फैलिएको छ, यो 200 रोपनीको उसमा चाहिँ पुर्याउने खालको छ। यदि त्यो हो भने त झन् विश्वविद्यालय विस्थापित हुने स्थिति हुन्छ, किनभने हाम्रो चाहिँ होस्टेल, हाम्रो क्वार्टर, हाम्रो चाहिँ नि पठन पाठन हुने ठाउँहरू, खेल मैदानहरू यो सबै त्यहीँ छ। त्यसले गर्दा हाम्रो कुरा अब चाहिँ अहिलेको स्थितिमा चाहिँ धान्ने स्थिति छैन। अब विस्तार हुने हो भने त झन् हामी आफै विस्थापित हुने स्थिति छ। त्यसले हामीले हाम्रो पीडा, हाम्रो दुःख व्यक्त गर्दैछौँ, अब गर्छौँ, अझै गर्छौँ। मैले त सबैलाई आह्वान गरेको छु, पत्र पनि लेखिसकेको छु, सम्बन्धित हाम्रो क्यानलाई पनि लेखेको छु, हाम्रो केन्द्रीय कार्यालय पनि लेखेको छु, किनभने केन्द्रीय कार्यालयसँग चाहिँ सम्झौता भएर त्यो चाहिँ दिएको हो। यो चाहिँ अब 83मा चाहिँ 25 वर्ष पुग्छ, 25 वर्षको लागि यो सम्झौता भएको हो। त्यसले गर्दा यो हामीले कुरा उठाउने हो, उठाउनै पर्ने पनि हामीले नै हो र यसको सुनवाई पनि हुनपर्छ।
किनकि पैसाको अनियमितता गर्नेहरू भ्रष्टाचारका मुद्दामा विभिन्न कानुनहरू छन्, तर समय बर्बादी गरेर समय चाहिँ तपाईँको चाहिँ खेर फाल्नेहरूका निम्ति मुलुकले कानुन बनिरहेको छैन। त्यसकारण त्यो कानुन आवश्यक छ। विश्वविद्यालयको क्यालेन्डर प्रभावित गर्नेहरूलाई जुनसुकै, चाहे विद्यार्थी हो, चाहे प्राध्यापक, कर्मचारी र विश्वविद्यालयका चाहिँ प्रशासनमा बसेका प्रशासकीय को नेतृत्व किन नहोस्, समय बर्बाद गर्ने, विश्वविद्यालय क्यालेन्डर बर्बाद गर्नेहरूलाई कानुनी दण्डको चाहिँ माध्यम मार्फत त्यहाँ चाहिँ तपाईँ विश्वविद्यालयलाई सुधार्न आवश्यक। विश्वविद्यालय भनेको अनुशासनको परिचय हो भनेर हामीले दिनुपर्छ। हामी त्यो परिचय दिने कुरामा अनेरा सिबियु जस्तोसुकै कन्ट्रिब्युसन गर्न तयार छ, तर विश्वविद्यालयको चाहिँ गरिमा उच्च हुनुपर्छ। हामी विश्वविद्यालयको गरिमा उच्च हुनको निम्ति हामी तल पर्न, हामी जसोसुकै सम्झौता गर्न तयार छौँ, तर विश्वविद्यालयलाई को चाहिँ गरिमालाई जोगाउने कुरामा चाहिँ अनेरा सिबियु कटिबद्ध छ। म तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु।
राज चाहिँ कसले गरिरहेका छन् यत्रो समयदेखि?
यो सबभन्दा ठुलो कुरा छ यो अहिलेको पुँजीवादी व्यवस्थाले पुँजीपति वर्गहरूले गर्ने हो। सर्वसाधारण वर्गको त कुनै स्थान नै रहँदैन। जो चाहिँ राजनीतिक भागभन्दा ठुला, यो नेपालका सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्ने जो अहिले चाहिँ संसदमा गएका छन्, सबभन्दा ठुलो चाहिँ हस्तक्षेप तिनीहरूबाट भएको छ। उनीहरूले कहिलेकाहीँ चाहिँ रेक्टर र स्टारहरू आफ्नो भागको चाहने, कहिले चाहिँ भिसी चाहने। जब भिसी नियुक्ति हुँदाखेरि पनि हामीले आफ्नो भिसीले चाहिँ फेरि राम्रो चाहिँ टिम बनाओस् भन्ने हामी पक्षमा थियौँ। सुरुमै हामीले त्यसको विषयमा बोलेका थियौँ।
यो बेला बेला यस्तो तालाबन्दी भइरहन्छन् कि सर? यो कहिले यो समस्याको समाधान कहिले हुन्छ? हजुरको अब एउटा प्रमुख प्रिन्सिपल भएपछि हजुरको के भनाइ छ यसमा?
अब यो सानोतिनो घटना कारणहरू हुँदाखेरि पनि ताला हालिहाल्ने यो खालको एउटा चलन छ, यसको अन्त्य हुनुपर्छ। आफूलाई चित्त नबुझेका कुराहरू, उठाउनु पर्ने कुराहरू विभिन्न ढङ्गले उठाउन सकिन्छ, तर ताला नै लाउनुपर्छ भन्ने त छैन।
विद्यार्थी मुभमेन्टले कहिले पनि विद्यार्थीको भविष्यसँग खेलवाड गर्दैन। अनेरा सबैलाई तपाईँले जोडेर हेर्नु भने हामी कहिले पनि तालाबन्दी गरेर यो हदसम्म हामीले चाहिँ अहिलेसम्म पनि गरेका छैनौँ। जुन बेला 23औँ राष्ट्रिय महाधिवेशनबाट अनेरा नेतृत्वमा मेरो नेतृत्वको टिम आयो, हामीले पहिलो बैठकबाटै अब शिक्षालयहरूमा तालाबन्दी विद्यार्थी सङ्गठनको नाममा अनेरा सबैले लाउँदैन भनेर हामीले केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ र त्यो सार्वजनिक घोषणा गरेर हामीले तल तल हाम्रा युनिट कमिटीहरूले यस्ता तालाबन्दी गरेका तालाहरू फुटाएर त्यो एउटा सन्देश हामीले प्रवाह गरेको।
दर्शकवृन्द नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विका, डाँफे खबरबाट।
अहिले हामी देशकै सबभन्दा बुढो र जेठो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयमा आएका छौँ र यहाँ त्रिभुवन विश्वविद्यालय स्थापना कालदेखि नै यहाँ हैन विभिन्न अब सङ्गठनहरूले, सङ्घ सङ्गठनहरूले आन्दोलन, धरना, तालाबन्दी गर्दै आइरहेका छन् र अहिले पनि त्यो यथावत छ, त्यो विषयवस्तु यथावत छ। र अहिले चाहिँ अस्ति मात्र सम्पन्न Nepal premier league franchise league सम्पन्न भएको थियो र त्यहाँ पार्किङको कुराहरू उठाइएको कुराहरू छ र त्यो उठाइएको कुराहरू चाहिँ स्वतन्त्र विद्यार्थी युनियन स्ववियुले उठाइएको भन्ने कुराहरू आइरहेका छन् र सत्यता चाहिँ के रहेछ भनेर हामीले बुझ्नका लागि आएका छौँ र हामीले थोरै स्ववियु सभापतिसँग कुरा गर्न खोज्यौँ, उहाँले बोल्न मान्नुभयो र नेपाल विद्यार्थी सङ्घकै हुनुहुन्छ उहाँ पनि र नेपाल विद्यार्थी सङ्घका प्रवक्तासँग कुरा गर्ने हो र यो तालाबन्दी अब पहिलेदेखि लागिरहेको छ। हामीले चाहिँ अब परिवर्तन गऱ्यौँ, हामी अब तालाबन्दी गर्दैनौँ, हामीले यो विरोधको कार्यक्रम छुट्टै तरिकाले गर्छौँ तर यो तालाबन्दी गर्दैनौँ भनेर कुराहरू गर्नुभयो। त्यसपछि हामी त्रिभुवन युनिभर्सिटीका प्रिन्सिपल सरसँग नै कुरा गऱ्यौँ। उहाँले हामीले सकेसम्म जुन अब हामीलाई जे जे कर्तव्यहरू दिएको छ र हामीले निभाइरहेका छौँ र अब त्यसपछि हामी रेक्टरमा गयौँ, भिसी अफिस पनि गयौँ र टियु त्यहाँ गएपछि टियुका प्रवक्तासँग नि कुरा गऱ्यौँ र उहाँले अब हामीसँग जति स्रोत साधन छ त्यसरी हामीले माग पुरा गरिरहेका छौँ। अब कसैले होइन अब यो जतिखेर जनले मन लाग्यो जे पनि गरिरहेका छन् होइन, कसैले कालो मोसो दल्ने, कहिले कर्मचारीलाई कुट्ने, प्राध्यापकलाई कुट्ने, घाइते निर्मम घाइते बनाउने, तपाईँले दर्शक पनि तपाईँ अवगत नै हुनुहुन्छ होला यो विषयमा। र आन्दोलन धरना त त्यो छँदैछ है, कहिले अब यो हट्ला हामी पनि आशा गरौँ र यो अब कहिले यो धरनाहरू बन्द हुन्छन् दर्शकबिन, हामी घचघचाइरहन्छौँ। र उहाँ जुन टियुका प्रवक्ताले जुन हामीसँग अनौपचारिक कुराकानीमा भन्नुभयो, हामीसँग अब टियुसँग 2000 पैसा छ, अब होइन बाउ बुवासँग 2000 पैसा छ, छोराले 5000 माग्नुहुन्छ, कसरी पुरा गर्ने? सबैका आफ्ना आफ्ना मागहरू छन्, कर्मचारीका अब छुट्टै मागहरू छन्, रिक्त दरबन्दीमा छिट्टै तुरुन्त विज्ञापन गर भनेर उहाँहरूको छुट्टै मागहरू छ। दर्शकबिन हेर्नुहोस्, यो युनिभर्सिटी यो विद्यार्थीहरूको भविष्यको लागि बनेको हो कि विद्यार्थीको भविष्यमाथि यो विभिन्न सङ्घ सङ्गठनहरूले खेलबाड जुन गरिरहेको तपाईँले देखिरहनु भयो होला। यो कसरी समाधानतिर लाग्न सकिन्छ र उहाँहरूको धारणा के के छ, हामीले सकेसम्म सबैसँग बुझ्ने कोसिस गऱ्यौँ। दर्शकबिन हामी अहिले टियु युनिभर्सिटीका रेक्टरको अफिस अगाडि आएका छौँ र उहाँ अफिस अगाडि हामीले देखाइरहेका छौँ यहाँ विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरू आफ्ना आफ्नै माग लिएर यहाँ धरना दिइरहनु भएको छ। थोरै उहाँसँग कुरा गरौँ। सर नमस्ते।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँहरू यो विभिन्न 10 बुँदे मागहरू यहाँ देखिरहेका छौँ हामीले, यो के के मागहरू छ र टियुले अब टियुका पदाधिकारीहरू, टियुका प्रवक्ताहरूले के भन्नुहुन्छ यो माग पुरा गर्नलाई?
हामी निकै लामो समयदेखि शैक्षिक तथा प्रशासनिक क्षेत्रमा सुधारका निम्ति हाम्रो सङ्गठन, हाम्रो संयुक्त 5वटा सङ्गठनको संयुक्त विज्ञप्ति मार्फत हामी हिजोबाट मात्रै रेक्टर कार्यालय अगाडि धरना बसिरहेका छौँ। यो हाम्रो 10वटा मागको कुरा गर्ने हो भने हामी यहाँ विश्वविद्यालय भएको एउटा सार्वजनिक जग्गाको विषय उठाइरहेका छौँ। जग्गामा एउटा डाक्टर यो जग्गाको विषयमा हामीले छानबिनको लागि समितिले तयार गरेको रिपोर्टमा यो छानबिन चाँडो चाहिँ छानबिनको चाहिँ निष्कर्षमा पुगोस् भन्ने विषयमा छ। अर्को कुरा हामीले आंशिक तथा आंशिक करार रूपमा यहाँ निकै लामो समयदेखि कार्यरत कर्मचारीहरूको विषयमा उहाँले चाहिँ उहाँलाई स्वत चाहिँ उहाँले हामीलाई थाहै गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। हामीले त्यसो गरेर हुँदैन। अब चाहिँ योग्य सक्षम एकदम व्यक्तिहरू चाहिँ यहाँ आउनुपर्छ, फेरि व्यक्ति आउनुपर्छ भन्ने हामीले माग राखेका छौँ। यसरी हाम्रो संयुक्त रूपमा हामीले यो त्रिभुवन विश्वविद्यालयमा अध्ययनको सिलसिलामा अध्ययन बिदा लिएर बाहिर बाहिर देशतिर अध्ययन गर्न जानुभएका यहाँका कर्मचारीहरू, प्राध्यापकहरूलाई उहाँले सेवा सुविधा लिइरहेको अवस्था छ हैन। यहाँ नपढाएर यता यहाँ उहाँले फिल्डमा नखटेर लिएको जुन सेवा सुविधा छ त्यो सेवा सुविधा यथाशीघ्र विश्वविद्यालयको खातामा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसै गरी हामी लगायतका 10वटा मागहरू राखेर हामी यहाँ धरना बसिरहेको अवस्था छ।
हिजोदेखि धरना बसिरहनु भएको छ र यो धरना अब कहिलेसम्म जारी राख्नुहुन्छ?
यो धरना हामीले जहिलेसम्म हाम्रा मागहरू, संयुक्त विद्यार्थी सङ्गठनका मागहरू कार्यान्वयन अथवा एक प्रकारको सम्झौता हुँदैन त्यहाँसम्म हामी निरन्तर धरना बस्ने चाहिँ हाम्रो सल्लाह भएको छ संयुक्त विद्यार्थी सङ्गठनको।
तपाईँहरूको छुट्टै धरना छ उता। अब यो एनपिएलको जुन क्रिकेट फ्रेन्चाइज लिग भयो सम्पन्न, त्यसमा पार्किङको शुल्कहरू पनि उठाउनु भएको छ। त्यहाँ पनि प्रिन्सिपलको अफिसमा तालाबन्दी गर्नुभएको छ। तपाईँहरूले सोबीको अफिसमा पनि छ, हामीले देख्यौँ, खिच्यौँ। अब छुट्टै छुट्टै तपाईँहरूको छुट्टै यो आन्दोलन एउटा छुट्टै तालाबन्दी, तपाईँहरूको छुट्टै धरना माग, उता कर्मचारी सङ्गठनहरूको छुट्टै छ। हामीलाई अब रिक्त दरबन्दीमा विज्ञापन तुरुन्त गर भन्ने कुराहरू लेख्नु भएको छ। अब यो टियुले कस कसको माग पुरा गर्ने? सबैको आफ्नो आफ्नो मागहरू छन् होइन, टियुका आफ्नै। अब हामीले थोरै टियुका प्रवक्तासँग नि कुरा गऱ्यौँ, उहाँले अब हामीसँग जति हामीसँग अब स्रोतहरू छ त्यसमै त उ गर्ने हो नि, सम्बोधन गर्ने हो। पैसै यहाँ धेरै छैन, अब बुवासँग अब 5,000 मात्र छ, अब छोराले 10,000 दिनु पर्यो भन्नुहुन्छ, कसरी पुरा गर्ने भनेर कुरा गर्नुभयो उहाँले।
निकै राम्रो क्वेसन गर्नुभयो, तपाईँलाई धन्यवाद छ। सुरुमा त यो त्रिभुवन विश्वविद्यालयको स्ववियु कार्यालयमा ताला जुन लागिरहेको छ यसको विषयमा म प्रश्न पार्न चाहन्छु। एनपिएल गत मङ्सिर 15 गतेबाट एनपिएल खेल सुरु भयो। त्यो सुरुकै दिनबाट स्ववियु लगायत सोबीसँग निकट रहेका केही व्यक्तिहरूले स्वयं सभापति नै त्यहाँ फिल्डमा आएर उहाँले चाहिँ म पारदर्शी तरिकाले चाहिँ यो विश्वविद्यालयलाई थप आर्थिक हिसाबमा एउटा बल पुग्ने गरेर, एउटा सहयोग पुग्ने गरेर म यो काम गर्छु भन्नुभएको थियो। उहाँले सुरुकै दिनबाट अवैधानिक तरिकाले हैन, त्यहाँ आधिकारिक निर्णय नभएर नै उहाँले चाहिँ त्यहाँ शुल्क उठाइएको छ। हामीले त्यो सवारी साधन शुल्कको विषयमा हामीले पारदर्शी तरिकाले जानुपर्छ र त्यहाँबाट उठेको पैसा पारदर्शी तरिकाले चाहिँ त्रिभुवन विश्वविद्यालयको कोषमा चाहिँ जम्मा हुनुपर्छ। यो सार्वजनिक सम्पत्ति हो, यो बिना निर्णय यो पारदर्शी तरिकाले चाहिँ यसरी काम गर्नुहुन्न भन्ने विषयमा हामीले संयुक्त 5 सङ्गठन अखिल क्रान्तिकारी, अखिल समाजवादी, अखिल छैटौँ, अनेरा स्ववियु, नेपाल समाजवादी विद्यार्थीको संयुक्त विज्ञप्ति मार्फत हामीले पहिला चाहिँ अवेरनेस जानकारी दिएका थियौँ। उहाँले अटेन्ड गर्नुभयो, मान्नु भएन। हामीले क्रमशः त्रिभुवन स्ववियु कार्यालय उहाँले 18 गते, मङ्सिर 18 गते हामीले त्यहाँ ताला लगाइएको थियो। उहाँले कुनै कुराहरू उहाँका जिम्मेवार निकायले नमान्दाखेरि हामीले प्रिन्सिपल कार्यालय सामान्य प्रशासन महाशाखामा तालाबन्दी गरेका थियौँ। अहिलेसम्म कुनै पनि खालको उहाँसम्म हामीलाई एउटा बस्ने वातावरण चाहिँ गर्नुभएको छैन। सम्झौताको उहाँले व्यवस्था गरेको कारणले गर्दा हिजो मात्रै प्रिन्सिपल कार्यालय र हाम्रो संयुक्त 5वटा विद्यार्थी सङ्गठनको नर्मली बसाइ भयो। त्यहाँ हाम्रो कुनै कुराहरूमा पनि सम्झौता नभएर बिना निष्कर्ष हाम्रो त्यो त्यहाँको बसाइ अन्त्य भएको कुरा छ।
अब यो जुन तालाबन्दी गर्नुभएको छ, अब त्यो पनि माग पुरा कहिले हुने हो तपाईँहरूको मनमा त्यो होला? र तपाईँहरू जुन अब आरोप लगाइरहनु भएको छ कि के प्रमाण छ उहाँहरूले पार्किङको पैसा उठाएको?
यसो कुरा प्रमाणको कुरा हामी प्रत्यक्ष त्यहीँ नै हामी सहभागी भएको हुनाले प्रमाण त त्यो भइहाल्यो नि। त्यसमा उहाँले चाहिँ केही रसिदहरू राख्नु भएको छ। त्यहाँ हामीले त्यहाँ उहाँसँग सवारी साधन उठाएको रसिदहरू हामीले रसिद पनि त्यहाँ हामीले प्रमाणको रूपमा राखेका छौँ। उहाँ सहभागी नै भएर उठाएको हुनाले प्रमाण त हामीले दिने नै भइहाल्यौँ। तर पारदर्शी तरिकाले जहाँ एउटा हाम्रो विश्वविद्यालयको एउटा जिम्मेवार निकायलाई निर्णय गरेर एउटा विश्वविद्यालयको कोषलाई अलि बलियो बनाउने अथवा आर्थिक स्तरलाई आर्थिक रूपमा अलि चाहिँ राम्रो मजबुत बनाउने उहाँको जो त्यो निर्णय गरिदिए भए राम्रै हुन्थ्यो। उहाँले अत्यन्तै अपारदर्शी तरिकाले गएको छ। त्यो हामी कुनै पनि हिसाबले जबसम्म पारदर्शी हुँदैन तबसम्म हामीले यो सम्झौता मान्नेवाला छैनौँ। हाम्रो निरन्तर हाम्रो यो सङ्घर्ष, नियमित सङ्घर्ष अगाडि पनि बढ्छ।
अब यो तालाबन्दी, यो धरना नै समस्याको समाधान हुन्छ र अब यो हिजोका दिनदेखि धेरै समयदेखि भइरहेका छन्, यो कसरी यो समाधानतिर पनि लाग्नु पर्यो क्या? यो तपाईँहरू एउटा विद्यार्थीको हकहितको लागि सङ्गठन बनाउनुहुन्छ, तर तपाईँलाई थाहा होला यो देशकै टियु भनेको देशकै जेठो र बुढो युनिभर्सिटी हो र र तपाईँहरू विद्यार्थीको भविष्यको लागि भन्दा पनि यहाँ चाहिँ विद्यार्थीको भविष्यमाथि खेलबाट धेरै भयो, विद्यार्थी सङ्गठनहरूले खेल्यो भन्छन् क्या।
यसो छ, तपाईँले भनेको कुरा पनि राम्रो छ क्वेसन। यसमा हामीले प्रशासनिक कामहरू रोकेका छैनौँ। हामीले प्रशासनिक कामहरू बिल्कुल रोकेर यहाँको प्रशासनिक कामलाई अस्तव्यस्त गरेका छैनौँ। हामीले निरन्तर प्रशासनिक कामहरू हामीले अगाडि बढ्न दिएका छौँ।
त्यो प्रिन्सिपल अफिसमा लागेको ताला चाहिँ के हो त?
प्रिन्सिपल लागेको कुरा उहाँले चाहिँ अत्यन्तै चाहिँ उहाँ चाहिँ जिम्मेवार नभएको कारणले हामीले चाहिँ बारम्बार बारम्बार चाहिँ एउटा छानबिन समिति गर्नुहोस्, वार्ता टोली गर्नुहोस् भन्दाखेरि उहाँले व्यवस्था गर्नुभयो के व्यवस्था गर्न मिलेन नि त। यो त एउटा सामूहिक सार्वजनिक सम्पत्तिमाथिको उहाँको चाहिँ एउटा एक प्रकारको जिम्मेवारी वहन गर्न नसक्ने उहाँको कार्यक्षमताले गर्दा त्यहाँ ताला लागेको। हामी छिटै चाँडो नै यो समाधान गर्नुपर्छ भन्ने विषयमा हामी एकदम तयार भएको अवस्था छ। उहाँको नै व्यवस्थाले गर्दा उहाँ केही व्यक्तिसँग उहाँको बढी चाहिँ व्यक्तिगत स्वार्थसँग जोडिएको हुनाले उहाँले हामीले चाँडोभन्दा चाँडो हामी सकाउने पक्षमा छौँ, यसो समाधान दिने पक्षमा छौँ भन्नुहोस्।
हामीले प्रिन्सिपल सरसँग नि कुरा गऱ्यौँ र टियुका प्रवक्तासँग नि कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ अब यो युनिभर्सिटी नै खत्तम हुने भयो, अब बेला बेला अब जसलाई जतिखेर मन लाग्यो धरना दिने होइन, तपाईँहरूले यहाँ छुट्टै धरना दिइरहनु भएको छ, उताको मागहरू छुट्टै छ र अब कर्मचारीहरूले छुट्टै धरना दिइरहनु भएको छ र यो युनिभर्सिटी नै विस्थापित हुने अवस्थामा छ भनेर कुरा गर्नुभयो कि। अब यहाँ तपाईँलाई थाहा होला यो कति रोप्ने होइन, कति सय रोप्ने तपाईँको जग्गाहरू यो हडपेका छन्, अपचलन भएका छन् होइन।
यसको विषयमा हामी त समस्या होइन, समस्याको समाधानको निम्ति हो। हाम्रा मागहरू 10वटा मागहरू राखेका छौँ, एकदम फेरियर, एकदम पारदर्शी तरिकाले र एकदम हितकारी विषयका मागहरू छन्। हामीले यसमा गरेको अवरोध होइन, उहाँबाट नै यो प्रकारको शैक्षिक क्षेत्रमा परेको एउटा नराम्रो प्रभाव हो, प्रभाव भन्न सकिन्छ। उहाँले भनिरहनु भएको छ कि हामीले राजनीतिक भागभन्डा खोजेको होइन, हामीले निष्पक्ष एउटा नयाँ चाहिँ राम्रो फेरियर व्यक्ति चाहिँ आओस् भन्ने विषयमा हामीले यो पहिलाको पदाधिकारी नियुक्तिको विषयमा पनि राजनीतिक भागभन्डाको हामीले चाहिँ खुलेर विरोध गरेका थियौँ। एउटा निष्पक्ष योग्य सक्षम व्यक्ति आउनुपर्छ भनेर हामीले गरेका थियौँ। केही हाम्रा प्रयासहरू चाहिँ सफल भए। त्यसमा पनि अब यो डिन नियुक्तिको विषयमा अब नेपाली काङ्ग्रेसले, एमाले लगायतका दलहरूले आफ्नो 2 जना 3 जना आफ्नो भागमा पाइसकेपछि त्यो भाग नपाउँदासम्म चाहिँ केही प्रकारका चाहिँ सङ्घर्षका कार्यक्रम सुरु गर्यो भनेर अगाडि देखाउने, पछि ती भाग आफ्ना जिम्मेवारी पाइसकेपछि उहाँ चाहिँ पछि हट्ने देखियो के। तर त्योमा छैन। हामी जुन जिम्मेवार तरिकाले हामीले लागिरहेका छौँ, यो विश्वविद्यालयलाई एउटा विश्वकै आकर्षक केन्द्र, विश्वका यहाँ नेपालका मात्रै नभएर विश्वका विद्यार्थीहरूको एउटा आकर्षक केन्द्र बनाउनुपर्छ, टियु सुधार्नुपर्छ भनेर लामो समयदेखि यहाँका शैक्षिक क्षेत्रमा यहाँका रिसर्च सेन्टरलाई प्राप्त चाहिँ बजेटको व्यवस्था गरी यहाँ पढ्दै कमाउँदै विद्यार्थीको व्यवस्था होस्, रिसर्च सेन्टरको चाहिँ राम्रो चाहिँ विकास होस् भन्ने विषयमा हामीले पटक पटक यहाँको प्रशासनिक क्षेत्रमा पटक पटक हामीले चाहिँ जानकारी गराउने अथवा पटक पटक सङ्घर्षका कामहरू गर्ने गरेका छौँ। यो कुनै पनि विश्वविद्यालयले हामीले विखण्डन गर्ने, यो विश्वविद्यालय विकृति विसङ्गतिको विरुद्धमा हामी निरन्तर यो हाम्रो जो अहिले हाम्रो एउटा 5वटा विद्यार्थी सङ्गठन छ, यो सङ्गठन निरन्तर यो विश्वविद्यालय नसुधार्दासम्म, यसलाई राम्रो एउटा उचाइमा नल्याउँदासम्म हामी निरन्तर यो सङ्घर्ष कायमै राख्ने कुराहरू हामी जानकारी गर्न चाहन्छौँ।
हामीले पहिलोचोटि अब यो टियु सम्बन्धी जुन यो तालाबन्दीको कुराहरू धरनाहरूको विषयमा हामी सत्य तथ्य न्युज प्रसारणको लागि आएका छौँ र तपाईँले बताइदिनुहोस्, यो टियुमा अब तिनवटा वर्गहरू छन्, अब एउटा विद्यार्थी भयो, एउटा कर्मचारी र एउटा प्राध्यापकहरू भयो। राज चाहिँ कसले गरिरहेका छन् यत्रो समयदेखि?
यो सबभन्दा ठुलो कुरा छ यो अहिलेको पुँजीवादी व्यवस्थाले पुँजीपति वर्गहरूले गर्ने हो। सर्वसाधारण वर्गको त कुनै स्थान नै रहँदैन। जो चाहिँ राजनीतिक भागभन्दा ठुला, यो नेपालका सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्ने जो अहिले चाहिँ संसदमा गएका छन्, सबभन्दा ठुलो चाहिँ हस्तक्षेप तिनीहरूबाट भएको छ। उनीहरूले कहिलेकाहीँ चाहिँ र्याक्टर र स्टारहरू आफ्नो भागको चाहने, कहिले चाहिँ भिसी चाहने। जब भिसी नियुक्ति हुँदाखेरि पनि हामीले आफ्नो भिसीले चाहिँ फेरि राम्रो चाहिँ टिम बनाओस् भन्ने हामी पक्षमा थियौँ। सुरुमै हामीले त्यसको विषयमा बोलेका थियौँ। अन्य कुनै पार्टीहरूले, कुनै सङ्गठनहरूले अथवा त्यहाँ संसदमा रहेका तिनी निकटका जनवर्गीय सङ्गठनले त्यो कुरा उठाएको थिएन। उनीहरू त भागभन्डाको पक्षमा मात्रै थिए।
त्यो विषय हुँदाखेरि हामीले जो उठायौँ यसको जिम्मेवार भनेको अब जो कर्मचारी आंशिक तथा करारमा जो कर्मचारी हुनुहुन्छ उहाँले स्वतः चाहिँ थाहै गर्नुपर्छ भन्नुहुन्छ, त्यसको विषयमा हाम्रो चाहिँ असहमति छ। त्यो त्यसरी लिनुहुन्न। अहिलेको एकदम एकदम राम्रो जनशक्ति फेरि चाहिँ नयाँ जनशक्तिहरूले पाउनुपर्छ, तिनीहरूले अब स्वतः थाहै गर्न हुँदैन भन्ने विषयमा हामी लागेका छौँ। यो जो तीनवटा कुरा गर्नु हो, विद्यार्थीहरू, यहाँको कर्मचारीहरू, प्रशासनिक क्षेत्रमा सबभन्दा ठुलो चाहिँ राजनीतिक हस्तक्षेप र यो प्रणाली, यो शैक्षिक प्रणालीमा देखिएको जो राजनीतिक हस्तक्षेप भागभण्डाले गर्दा नै यो टियुलाई अस्तव्यस्त बनाइएको कुराहरू हामीले प्रश्न गर्न चाहन्छौँ।
भनेपछि अब तपाईँहरू पनि एउटा विद्यार्थी नै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ जुन यो why late, ढिलो यो इक्जाम किन हुने, ढिलो नतिजा किन आउने र ढिलो यो सर्टिफिकेट किन पाउने, यस्ता कुराहरूमा तपाईँहरू किन धरना दिनुहुन्न, किन घचघचाउनुहुन्न त्रिवेका सम्बन्धित निकाय सम्बन्धित पदाधिकारीहरूलाई? तपाईँहरू अलिकति विद्यार्थीको अब यो तालाबन्दी गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड भएन र यसो तपाईँ अलिकति सोच्नु न।
असाध्यै महत्त्वपूर्ण क्वेसनहरू उठाउनुभयो। यसको विषयमा परीक्षा नियन्त्रण कार्यालयमा गत एक महिना अगाडिको कुरा हुनुपर्छ। हामीले चाहिँ त्यहाँ चाहिँ थुप्रै सङ्घर्षका कामहरू गरेका थियौँ। त्यहाँ अहिले चाहिँ त्यहाँ एक वर्ष अगाडि अथवा कोही त्यो चाहिँ परीक्षा भएका क्वेसन पेपरहरू जाँच्ने व्यक्तिहरू घरमै लिएर जाने चाहिँ त्यहाँ देखियो होइन। त्यसमा पनि उहाँले क्वेसन पेपरहरू चाहिँ हराउने एउटा परिवार थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने, त्यहाँमा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा सङ्गठनले लामो समयदेखि सङ्घर्षमै छ। तर उहाँहरूले हामीले समय समयमा भिसी कार्यालय, पदाधिकारीलाई चाहिँ विज्ञप्ति बुझाउँदा उनीहरूले संलग्न व्यक्तिहरूलाई अहिले परीक्षा नियन्त्रणका नियन्त्रकहरू पुष्पराज जोशीलाई लगायतका व्यक्तिहरू चाहिँ त्यो कारबाहीको दायराभित्र पर्नुहुन्छ। उहाँलाई चाहिँ यो पदाधिकारी टिमले चाहिँ कारबाही गर्न सकेको छैन। कारबाही गर्न नसक्नु भनेको अहिलेका देशका सबैभन्दा ठुला ठुला भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता राजनीतिक ठुला भन्नेहरूले अहिले चाहिँ तिनीहरूकै संरक्षणमा उनीहरूकै पक्षपोषणमा उनीहरूले कारबाही भएको छैन। अझै पनि हामीले यो हाम्रो यो अहिलेको मागहरू विषयमा सम्बोधन भएपछि हामी चाहिँ बाँकी कामहरू हामी परीक्षा नियन्त्रण कार्यालय अथवा त्यहाँको परीक्षा छिटो छिटो प्रकाशन गर्ने, त्यहाँको ट्रान्सक्रिप्टहरू, माइग्रेसनहरू जस्ता एउटा त्यहाँका महत्त्वपूर्ण कागजातहरू छिटोभन्दा छिटो अनलाइन सिस्टमबाट गर्नुपर्छ भन्ने हामीले पटक पटक चाहिँ उहाँलाई हामीले भनिसकेको अवस्था छ। पटक पटक हामीले उहाँलाई विज्ञप्ति बुझाउने चाँडो गर्छौँ, सकभर हुनुपर्छ। यही चैतसम्म चाहिँ उहाँलाई अनलाइन माध्यमबाट नै हामीले यो सिस्टमलाई चाहिँ फलो गर्छौँ भनेर भन्नुभएको छ। त्यसको विषयमा हामी थप सङ्घर्षका कामहरू अगाडि बढाउँछौँ।
सरकार परिवर्तन भएको 5-6 महिना भयो होइन, योभन्दा अगाडि तपाईँहरू चाहिँ धरना किन दिनु भएन, किन आवाज उठाउनु भएन? परिवर्तन हुने बित्तिकै तपाईँहरू अब होइन अहिले अब संयुक्त दुईवटा ठुला देशकै ठुला दलहरू मिलेर सरकार बनेको छ होइन।
यो अहिले मात्रै अब सरकार गठन भयो, अहिले मात्रै यो कुराहरू उठ्यो भन्ने कुराहरू म त सायद यसमा सहमति छैन। निकै लामो समयदेखि हामी यो सङ्घर्षमै छौँ। हामीले गरेको कुराहरू निकै लामो समयदेखि अहिले तपाईँको कहिलेकाहीँ 2 महिनाको 3 महिनाको पनि रिजल्ट आएको कुराहरू तपाईँलाई अवगत नै जानकारी छ।
तपाईँहरू अब भनौँ न, तपाईँहरू पनि अब माओवादी निकट अखिल क्रान्तिकारी अब सङ्गठनहरू तपाईँहरू हुनुहुन्छ होइन। अब माओवादीको सरकार हुँदाखेरि किन तपाईँहरूले अब हुन्छ नि अलिकति बेसी बेसी घचघचाउनु हुन्न क्या आफ्नो आफ्नो पालामा? जस्तै अहिले अब जसरी शान्त छन् अब अनेरास्ववियु अथवा भनौँ न नेवी सङ्घ, त्यसरी क्या।
यसो छ, तपाईँले भनेको कुरा अब पार्टीको सरकार हुँदाखेरि अब आफ्नो चाहिँ नेताहरू माथि हुँदाखेरि उनीहरूको पक्षपोषण गर्ने भन्ने कुरा गर्नु। म चाहिँ अखिल समाजवादी विप्लव निकटको यहाँको टियुको इन्चार्ज पनि हो। हामीले कुनै पनि पार्टीहरू यी सत्तामा रहेका, संसदीय व्यवस्थामा रहेका जो पार्टीहरू छन् उनीहरूका चाहिँ जनवर्गीय सङ्गठन छन्, उनले गरेका क्रियाकलापप्रति हामी सधैँ सङ्घर्षमा छौँ। तपाईँहरू राजनीतिक पार्टीको पक्षपोषण नगर्नुहोस्, स्वतन्त्र तरिकाले विद्यार्थीको, समग्र विद्यार्थीको समग्र शैक्षिक सुधारको विषयमा तपाईँहरू जिम्मेवार बन्नुहोस् भनेर पटक पटक हामी साथीहरूसँग समन्वय पनि गरिरहेका छौँ। उहाँहरू पक्षपोषणकै पछि लाग्नु भएको छ। त्यही कारणले गर्दा नै बिग्रेको यो सिस्टम, यो प्रणाली नै हो। मुख्य जिम्मेवार त यो सिस्टमले चाहिँ बिगारेको भन्ने हुन्छ। त्यसो भएर हामीले उहाँ साथीहरूसँग हामीले पटक पटक चाहिँ एउटा यो शैक्षिक सुधारको निम्तिमा सबैको एउटा चाहिँ ऐक्यबद्धता गरौँ। शैक्षिक प्रणाली, शैक्षिक यो सिस्टमको विषयमा चाहिँ जिम्मेवार हुनुपर्छ है। अब नेताले भनेको कुराहरू, नेताले जे भन्यो त्यही कुराहरू नमान्नुहोस्, एउटा शैक्षिक क्षेत्रमा निरन्तर लाग्नुहोस् भनेर हामीले समन्वय गरेको अवस्था छ। हामीले कुनै पार्टी, कुनै दल विशेष हामीले चाहिँ त्यसरी चाहिँ पक्षपोषण गर्ने अथवा त्यो टियुका विकृति विसङ्गतिको बारे चाहिँ पक्षपोषण गर्ने काम गरेका छैनौँ।
तपाईँले एउटा कुरा नढाँटी भन्नुहोस्, तपाईँले जुन जसरी अब अहिले विद्यार्थीको हकहितका लागि हामीले काम गर्छौँ, विद्यार्थीको माथि परेका अन्यायहरूको लागि हामीले आवाज उठाउँछौँ भन्नुहुन्छ, तर एउटा त तपाईँले यो त राजनीति गरेको देखिन्छ नि त, राजनीति नै हो नि त तपाईँहरूले जुन यो गरिरहनु भएको छ, भोलिको तपाईँहरू पनि त एउटा नेता नै बन्ने होला नि।
यसो छ, हामी सुरुमा जो काम हामीले गरिरहेछौँ सामाजिक क्षेत्रमा, निष्पक्षताका कुराहरूमा हाम्रो निरन्तर नै रहन्छ। यसरी हाम्रो अब समग्र कुरा गर्ने हो भने हामीले गरेका क्रियाकलापहरू कसैले अहिले चाहिँ तपाईँले गल्ती गर्नुभयो है भन्ने कुरा त कमै पाउँछ। हामीले सबभर यो हित गर्ने काम गरेको देखिन्छ। हामी निरन्तर चाहिँ यो सङ्घर्ष, यो परिवर्तनको निम्ति निरन्तरता रहन्छ। हामी यसो चाहिँ असर पर्ने गरेर सामूहिक रूपमा असर पर्ने गरेर कामहरू हामी गर्दैनौँ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
एमाले निकट अनेरास्ववियु सङ्गठनका अध्यक्ष हुनुहुन्छ समीक बडाल सर, नमस्ते।
धन्यवाद। नमस्कार।
हजुर, यो तपाईँलाई नै थाहा छ, यो वर्षौँदेखि जुन यो तालाबन्दी गर्ने होइन, आफ्नो आफ्नो मागहरू पुरा गर्नलाई यो तपाईँहरू एउटा विद्यार्थीको भविष्यको लागि हकहितको लागि भनेर भन्नुहुन्छ, तर तपाईँलाई लाग्दैन यो हामीले यो विद्यार्थीको भविष्यमाथि खेलबाड गरिरहेको छ भनेर?
विद्यार्थी मुभमेन्टले कहिले पनि विद्यार्थीको भविष्यसँग खेलबाड गर्दैन। अनेरास्ववियुलाई तपाईँले जोडेर हेर्नु भने हामी कहिले पनि तालाबन्दी गरेर यो हदसम्म हामीले चाहिँ अहिलेसम्म पनि गरेका छैनौँ। जुन बेलामा 23औं राष्ट्रिय महाधिवेशनबाट अनेरास्ववियु नेतृत्वमा मेरो नेतृत्वको टिम आयो, हामीले पहिलो बैठकबाटै अब शिक्षालयहरूमा तालाबन्दी विद्यार्थी सङ्गठनको नाममा अनेरास्ववियुले लाउँदैन भनेर हामीले केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ र त्यो सार्वजनिक घोषणा गरेर हामीले तल तल हाम्रा युनिट कमिटीहरूले यस्ता तालाबन्दी गरेका तालाहरू फुटाएर त्यो एउटा सन्देश हामीले प्रवाह गरे पश्चात अन्य त्यो तत्कालीन अवस्थाका गठबन्धनसँग जोडिएका विद्यार्थी सङ्गठनहरू उहाँहरूले पनि हामी तालाबन्दी गरेर संयुक्त विज्ञप्ति दिने हामीले वातावरण सिर्जना गऱ्यौँ। त्यो सँगसँगै त्यो तालाबन्दी फुटाइसके पश्चात त्यो बेलामा करिब 100 दिनभन्दा नै बढी चाहिँ तालाबन्दी लगाएको थियो नेवी सङ्घको एउटा समूहले विश्वविद्यालयको केन्द्रीय कार्यालयमा। त्यो तालाबन्दी फोरेर चाहिँ समस्या छ भने हामीले चाहिँ यही वार्ताबाट समस्याको समाधान खोज्ने गरी काम गरौँ। हामी यो विश्वविद्यालय सधैँ खुला छ, हामी खुला राखेर पदाधिकारी पनि आउनुहोस्, चाहिँ आन्दोलनकारी पक्ष पनि चाहिँ आउनुहोस्, वार्ता गर्नुहोस् र तपाईँहरूले चाहिँ यो आन्दोलनको नाममा ताला लाएर यो विश्वविद्यालयको क्यालेन्डर बर्बाद पार्न पाउनु न भन्ने सन्देश प्रवाह हामीले गऱ्यौँ। तत्कालीन अवस्थामा मुठभेडकै स्थिति हुने अवस्था थियो, तैपनि हामीले त्यो चाहिँ कामलाई चाहिँ निरन्तरता दियौँ। तपाईँले भर्खरै अस्ति मात्रै पनि लामो समय आंशिक प्राध्यापकहरूले लगाएको ताला विगतमा विश्वविद्यालय अनेरास्ववियुले फोरेको थियो र हामीले मध्यपश्चिममा रहेको सुर्खेतमा रहेको सुर्खेत बहुमुखी क्याम्पसमा त्यहाँका आंशिक प्राध्यापकले झन्डै 3 महिना अगाडिदेखि माग राखेर चाहिँ तालाबन्दी गरे पश्चात त्यहाँको प्रशासन प्रभावित भएको थियो र त्यहाँको सोभिलाई हामीले भन्यौँ त्यो ताला फोरेर प्राध्यापक र चाहिँ क्याम्पसको नेतृत्वलाई वार्तामा गराउने र त्यो ताला लाउन नदिने भनेर त्यहाँका सोभिका साथीहरू 24 घन्टा रात पनि नबनिकन त्यहाँ बस्नुभयो र त्यहाँको समस्याको समाधान। त्यसकारण आजको नेपालको विद्यार्थी आन्दोलनमा अरू विद्यार्थी सङ्गठनहरू जो आफ्नो जीविकोपार्जनको निम्ति विद्यार्थी सङ्गठनमा जोडिएका नेताहरू छन् भने तिनका सन्दर्भमा चाहिँ अनेरास्ववियु जवाफदेही हुँदैन। तर अनेरास्ववियुको नेता कार्यकर्ताका सन्दर्भमा हामीले भनेका छौँ हामी विश्वविद्यालयमा तालाबन्दी गर्दैनौँ, तर विश्वविद्यालयमा चाहिँ तपाईँको आन्दोलन गर्दैनौँ भन्ने नाममा विश्वविद्यालयको नेतृत्वमा रहनुभएका आदरणीय गुरुहरू जिम्मेवारीलाई चाहिँ कुशलतापूर्वक चाहिँ निर्वाह गर्न सकेर आफूलाई चाहिँ जिम्मेवारीबाट अलग राखेर विश्वविद्यालयको प्राज्ञिक मर्यादालाई चाहिँ धुमिलमा पार्ने गरी चाहिँ लाग्नुभयो भने हामी विद्यार्थीको सहभागितामै त्यसको भण्डाफोर गर्छौँ। हामीले विद्यार्थी आन्दोलनको नयाँ परिचय खोजिरहेका छौँ। तपाईँलाई थाहा छ हामीले 23औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएर आइसके पश्चात हामीले सोभियत निर्वाचनको फेस गऱ्यौँ, जो सोभियत निर्वाचनले विद्यार्थी आन्दोलनको मरेको ऊर्जालाई अलि पुनर्ताजी गर्ने अवस्थामा हामीले ल्याइ पुर्यायौँ। त्यो निर्वाचन हाम्रो महाधिवेशनको तयारीमा थियो, तयारीकै बिचमा हामीले त्यो निर्वाचन गरेका थियौँ। त्यस पश्चात हामीले कालो अक्षर रातो अक्षर नामक एउटा रङ्गमञ्चबाट आजको युवाको समस्या के हो, किन युवाहरू निराश भएर विदेश जान खोजिरहेका छन्, राज्यले गर्नुपर्ने कामबाट कहाँ चुकिरहेको छ, राजनीतिक दलहरूले युवाका विद्यार्थीका मुद्दाहरूलाई किन केन्द्रीय नेतृत्वको छलफलमा प्राथमिकताका साथ राख्दैनन् भन्ने विषयलाई हामीले उजागर गर्ने गरी त्यो कालो अक्षर रातो अक्षर नामक जुन नाटकमा यही नेपालको विद्यार्थी आन्दोलनका अगुवाहरू जसले विश्वविद्यालयबाट विद्यार्थी आन्दोलनलाई निराशतातर्फ लैजानको निम्ति कहाँ चुके भन्ने पनि हामीले देखाउने कोसिस गऱ्यौँ। त्यसैले एउटा नेपालको विद्यार्थी आन्दोलनमा आफूले आफैलाई आलोचना गर्न पनि अनेरास्ववियु तयार भएर चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ मुभमेन्टहरू ल्याउने रहेछ भन्ने एउटा हामीले भाव पैदा गऱ्यौँ। त्यस पश्चात अब विद्यार्थी आन्दोलन हिजोको जस्तो सडक सङ्घर्षको मात्र पर्याय हुनुहुन्न। अबको सूचना प्रविधिको दुनियाँमा सूचना प्रविधिलाई उपयोग गरेर सूचना प्रविधिसँग अब्बल विद्यार्थीहरूलाई मुलुकको राष्ट्रिय आयस्रोतमा जोड्ने गरी चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई भूमिका दिने त्यो फोरम नेपालको विद्यार्थी सङ्गठनहरू बन्नुपर्छ भनेर हामीले विभिन्न 15वटा विधामा हामीले हाम्रो 60औँ स्थापना दिवसको अवसर पारेर स्टुडेन्ट फेस्टिभलको आयोजना भृकुटी मण्डपमा गऱ्यौँ। तपाईँहरू अब धेरै सहभागी पनि हुनुभयो। 3 दिनमा लाखौँ विद्यार्थीहरू त्यहाँ सहभागी भए। त्यहाँका विभिन्न किसिमका चाहिँ विश्वविद्यालयका इन्फोहरू विभिन्न पावर प्रोजेक्टहरूमा प्रतिस्पर्धी भएर विद्यार्थीहरूले आफ्ना प्रतिभाहरू नेपालका मात्र होइन भारतबाट पनि विभिन्न चाहिँ प्रतियोगी विद्यार्थीहरूसँग चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा गरेर नेपाली विद्यार्थीहरूले त्यो प्रतिस्पर्धामा अब्बलता हासिल गर्ने गरी आफ्ना चाहिँ तपाईँको चाहिँ यही स्रोत र साधन उपलब्ध राज्यले गराउन सक्यो भने हामी विश्वका जुनसुकै तहका विश्वविद्यालयका विद्यार्थीसँग चाहिँ प्रतिस्पर्धा गर्न काबिल छौँ भन्ने किसिमको सन्देश हामीले त्यो महोत्सवबाट राज्यलाई आश्वस्त पार्यौँ। सरकारवाला जो चाहिँ आज ब्याङ्किङ क्षेत्रका हुन्, चाहे अनुसन्धान क्षेत्रका हुन्, ती सरकारवालाहरूलाई तपाईँहरूसँग चाहिने जनशक्ति नेपालमै छ है, नेपालको विश्वविद्यालयलाई विश्वास गर्नुहोस्, विश्वविद्यालयका पाठ्यक्रमलाई अपडेट गर्नुपर्ने ठाउँमा अपडेट गरेर पनि ती जनशक्तिहरू नेपालमै उपलब्ध हुन सक्छन् भन्ने हिसाबले सरकारवालाहरूलाई ती जनशक्ति चिनाउने काम हामीले त्यो महोत्सव मार्फत गऱ्यौँ। त्यो हिसाबले त्यो महोत्सव नेपालको विद्यार्थी आन्दोलनको चाहिँ नयाँ अध्यायको एउटा प्याराडाइम सिफ्टको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ बाहिर लाने कोसिस गऱ्यौँ र त्यसका निष्कर्षहरू आज हामीले तयार गर्छौँ। त्यो निष्कर्षहरू हामी राज्यलाई पनि बुझाउँछौँ, राजनीतिक दलहरूलाई पनि बुझाउँछौँ र अब नेपालको विद्यार्थी आन्दोलनभित्रका रहेका विद्यार्थी सङ्गठनका प्रतिस्पर्धाहरू सृजनात्मक अभ्यासमा अब्बलतासँगै हामी आफूलाई अब्बल साबित गर्न चाहन्छौँ। सोभी निर्वाचनलाई पनि हामी सृजनात्मक अभ्यासको चाहिँ प्रतिस्पर्धाको रूपमा अगाडि बढाउन चाहन्छौँ। हिजोको जस्तो मुठभेड गर्ने, हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ शैक्षिक संस्थाहरू बन्द गर्ने, हडताल गर्ने जस्ता चाहिँ तपाईँको चाहिँ यो बन्दका चाहिँ मार्गमा आजको नेपाललाई लैजानु हुँदैन। हिजो व्यवस्था परिवर्तनको खातिर स्टेटका विरुद्ध विद्यार्थी सङ्गठनका आवाजहरू बुलन्द भए, जसको उपलब्धि राजनीतिक दलका नेतृत्वहरू जन्माउने काममा हिजोको विद्यार्थी आन्दोलन उपयोगी भयो। आज राजनीतिक दलका नेतृत्व सँगसँगै मुलुक समृद्धतर्फ जानुपर्छ, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा आजको मुलुकले बोकेको छ हो, त्यो आकाङ्क्षा अनुरूपको गोरेटो बनाउने काम नेपालको विद्यार्थी आन्दोलनले गर्नुपर्छ। त्यो हिसाबले अबको नेपालको विद्यार्थी आन्दोलनले दलीय नेताको अलावा विभिन्न सेक्टरका यो मुलुकको सुखी नेपाली समृद्ध नेपालको चाहिँ त्यो मार्ग पहिलाउन सक्ने जनशक्ति निर्माणको उद्देश्य यो विद्यार्थी आन्दोलनको मर्मले बोक्नुपर्छ भनेर हामीले भनेका छौँ र त्यही अनुसार गतिविधिमा आफूलाई केन्द्रित गर्न कोसिस गरिरहेका छौँ।
भनेपछि हिजोका दिन जस्तै अहिले चाहिँ अब गर्न छोड्नुभयो, अहिले चाहिँ जस्तै तालाबन्दीहरू गर्न छोड्नुभयो, अहिले चाहिँ के स्वरूप परिवर्तन गर्नुभयो आन्दोलन?
होइन, तपाईँहरूले हामीहरू यो 2 वर्षको कार्यविधिलाई तपाईँले हेर्नुभयो भने हामीले विद्यार्थी सङ्गठनको नेतृत्व र विद्यार्थी सङ्गठन ट्रान्सप्यारेन्सी हुनुपर्छ भनेर हामीले अनेरास्ववियुलाई प्यानमा समेत दर्ता गराएका छौँ।
भर्खर हिजो अस्तिसम्म त तपाईँलाई भिसी कार्यालय अगाडि धरना दिइरहनु भएको थियो क्या तपाईँ?
म तपाईँलाई भन्छु, होइन, म तपाईँलाई त्यो भने भिसी कार्यालयको अगाडिको धरना त्यहाँको सोभित सचिव त्यहाँको अध्यक्षले गर्नुभएको थियो, तर त्यहाँको गुरुहरूलाई अपमान गर्ने गरेको थिएन। उहाँहरूका कार्यकक्षा खुला राखिएको थियो। उहाँको अगाडि तपाईँ एउटा किन हाम्रो विश्वविद्यालयको पदाधिकारी भनेको हाम्रो अभिभावक हो, त्यहाँ हामी विद्यार्थी भनेको उहाँको स्टेक होल्डर एउटा उहाँका सन्तान हुन् र सन्तानले आफ्ना असहमतिहरू राख्न पाउँछ। त्यो असहमतिहरूलाई सम्बोधन गर्ने ज्ञान परिवारको गार्जेनको हो। तपाईँहरूलाई आउनु सम्बोधन गर्छ हामीले भन्यौँ। 20 दिन उहाँहरू पनि व्यस्त हुनुभयो। 20 दिनको दिन हामीले बसेर एउटा निष्कर्षमा विश्वविद्यालयलाई पुर्यायौँ। हामीले त्यो बेला कुनै पनि कामलाई अवरोध गरेका थियौँ, विश्वविद्यालयको कार्य चलेको थियो, कुनै गुरुहरूलाई त्यहाँ चाहिँ आउनको निम्ति रोकिएको थिएन। त्यहाँ शालीनताका साथ सभ्यताका साथ नेपालको विद्यार्थी मुभमेन्टको दबाब यसरी पनि गर्न सकिन्छ है। दुर्व्यवहार, आलोचना, अशिष्ट ढङ्गले चाहिँ नेपालको विद्यार्थी आन्दोलन अगाडि बढाउनु पर्दैन भन्ने हिसाबको सन्देश त्यहाँको अनेरास्ववियु नेता कार्यकर्ताले दिनुभयो। काहीँ पनि हामीले तालाबन्दी गरेका छैनौँ, तालाबन्दीमा सहभागी पनि भएका छैनौँ। हाम्रा अभिमतहरूलाई हामीले हाम्रा धारणा मार्फत सार्वजनिक गरेका छौँ र विद्यार्थीकै पक्षमा रचनात्मक ढङ्गले नै हाम्रा सबै ठाउँमा हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्ने काम गरिरहेका छौँ।
अखिल क्रान्तिकारी लगायत 5वटा संयुक्त सङ्गठन विद्यार्थी सङ्गठनहरूले तपाईँको अहिले धरना जारी राखेका छन् र तपाईँको सबै अफिसमा र प्रिन्सिपलको अफिसमा नै ताला लगाइएको अवस्था छ। यसको कारण के होला, तपाईँले के बुझ्नु भएको छ?
होइन, म आन्दोलनकारी पक्षका मागहरू हुन सक्लान्, विश्वविद्यालयका कमी कमजोरी छँदै छैन म भन्दिनँ, किनकि धेरै कमी कमजोरी विश्वविद्यालयको नेतृत्वले गर्नुपर्ने धेरै कामबाट विश्वविद्यालय नेतृत्वले त्यो काम गरिरहेको छैन। हामीले विश्वविद्यालयले आफ्नो क्यालेन्डर कार्यान्वयन गर्ने कुरामा जुन सेन्टर फर एक्सिलेन्सीको मूल मर्म नेपालको उच्च शिक्षामा हुनुपर्छ भनेर राज्यले बोकेको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा मुलुकका चाहिने जनशक्ति उत्पादनको उद्देश्य नेपालको विश्वविद्यालयको पाठ्यक्रमले राखोस् र त्यस विश्वविद्यालयको क्यालेन्डरलाई नियमित गराएर विश्वविद्यालयलाई साँचो अर्थमा नेपालमा पनि उच्च शिक्षाको शैक्षिक हब बन्न सक्छ भन्ने सन्देश विगतमा जसरी हाम्रो आइओएम, आइओई जस्ता संस्थाहरूले सार्कमै नेपालको चाहिँ चिकित्सा शिक्षा र चाहिँ इन्जिनियरिङ शिक्षाको एउटा उदाहरण विगतमा पेश नगरेका होइन, तर आज बिस्तारै ती संस्थाहरूको साख पनि गिरिरहेका छन्। त्यो नेपालको शैक्षिक क्षेत्रमा भइरहेका चाहिँ जुन प्राज्ञिक गतिविधि हुनुपर्छ त्यो प्राज्ञिक गतिविधिका चाहिँ मा चाहिँ जुन निराशापन विगतमा देखियो, स्वत करार, स्वत थाई, अनसनका आधारमा चाहिँ प्राध्यापकहरू नियुक्ति गर्ने जस्ता परम्पराहरू, विधिहरू विगतमा यो विश्वविद्यालयमा बस्यो, त्यसको चाहिँ प्रभाव आज नेपालका विश्वविद्यालयहरूमा हामीले +2 पास गरेका विद्यार्थीहरूको रुचि देखाउन सकिरहेका छैन। त्यसकारण राज्यले संवेदनशील बन्नुपर्छ। आज पनि हामी सरकारलाई भनिरहेका छौँ, जुन ऐन विश्वविद्यालय शिक्षा सुधार ऐन क्याबिनेटमा छलफलको क्रममा छ, त्यसमा विश्वविद्यालय नेपालको 12 कक्षा पास गरेका विद्यार्थीलाई मेरो विश्वविद्यालयमा पढेपछि म मुलुकमै स्वावलम्बी बन्न सक्छु, सिपसँग जोडिन सक्छु, उद्यमसँग जोडिन सक्छु, मेरो विश्वविद्यालयले मलाई यो मुलुकमा चाहिँ आत्मनिर्भर बनाउन चाहिँ त्यो एउटा सुनिश्चितता प्रदान गर्छ भन्ने आत्मविश्वास जगाउनुपर्छ। हो, त्यो जगमा विश्वविद्यालय शिक्षा ऐन आउनुपर्छ। विश्वविद्यालय भनेको शिक्षा चाहिँ उत्पादन गर्ने चाहिँ तपाईँको स्थल हो। विद्यालय भनेको ती चाहिँ उत्पादित चाहिँ तपाईँको शिक्षाहरूलाई चाहिँ ज्ञानहरूलाई चाहिँ बाँड्ने तपाईँको चाहिँ शिक्षालयहरू हुन्। त्यसकारण यी एक आपसमा परिपूरक हुन्। त्यो हिसाबले नै बलियो तर तपाईँको चाहिँ हाम्रो चाहिँ दक्ष चाहिँ तपाईँको चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्ने उद्देश्य हाम्रो विश्वविद्यालयले बोक्यो भने स्वाभाविक रूपमा हाम्रा विद्यालयहरूमा त्यसको प्रभावहरू देखिन्छन्, हाम्रा समाजमा त्यसका प्रभावहरू देखिन्छन्, हाम्रा उद्योगमा त्यसका प्रभावहरू देखिन्छन्, हाम्रा रिसर्च सेन्टरहरूमा त्यसका प्रभावहरू देखिन्छन्। हाम्रा रिसर्चहरूबाट भोलि मुलुकको राष्ट्रिय आय वृद्धि गर्ने ठाउँका त्यो चाहिँ रिसर्चहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। त्यो हिसाबले संवेदनशील भएर विश्वविद्यालय शिक्षामा लगानी बढाउने कुराको चाहिँ सुनिश्चितता सहितका ऐनहरू ल्याउने कुरामा सरकार लाग्नुपर्छ। राजनीतिक दलहरूले पनि त्यसमा राजनीति नगरिकन सहयोग गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र प्राथमिकतामा नेपालको विश्वविद्यालय शिक्षा, किनकि जुनको एउटा चाहिँ गिर्दो अवस्थामा छ, त्यसलाई आशा जगाउने काममा सबै राजनीतिक दलहरू, सरकार र सबै विद्यार्थी सङ्गठनहरू त्यसमा हातोमालो गरेर विश्वविद्यालयको प्राणलाई बचाउने कुरामा हामी लाग्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र अनेरास्ववियु त्यो काममा प्रतिबद्ध छ। म आन्दोलनकारी साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दा बन्द हडताल निकास होइन। आज सोबीको गरिमा लामो समयपछि सोबी निर्वाचन भयो 2 वर्ष अगाडि, फेरि यो फागुन 15 गते सोबी निर्वाचन गराउनु पर्नेछ। त्यो सोबी संस्था मिनी संसदको रूपमा विश्वविद्यालयका बहसका रूपमा एजेन्डामा बहस गर्ने थलोको रूपमा विकास गर्नुपर्छ। मैले सुनेको छु विश्वविद्यालयको सोबीले पार्किङ शुल्कका नाममा चाहिँ तपाईँको शुल्क उठाउन लागिसके पश्चात त्यसलाई तपाईँको नियन्त्रण गर्ने कुरामा त्यसमा दोषीहरूलाई कारवाही गर्नको निम्ति त्यहाँ केही विद्यार्थी सङ्गठनहरूले चाहिँ सोबीमा तालाबन्दी गर्ने, विश्वविद्यालयमा चाहिँ तपाईँको चाहिँ धरना दिने कामहरू भएका छन् भन्ने मैले सुनेको छु। विश्वविद्यालयले त्यस्ता मागहरूलाई तत्काल त्यहाँ कसका कमी कमजोरी हो, त्यहाँको सोबीको नेतृत्वले के कमी कमजोरी गरे, कमी कमजोरी गरेको गर्नेहरूलाई दण्डित गर्ने कुराको चाहिँ तपाईँको सुनिश्चितता गर्नुपर्छ र तिनलाई बोलाएर आत्मआलोचित गराउनुपर्छ। त्यो ठाउँमा पुर्याएर हामीले विश्वविद्यालय एउटा चाहिँ मा सन्देश दिने काममा विद्यार्थी सङ्गठनहरूलाई चाहिँ चिनाउनुपर्छ। म सम्बन्धित आन्दोलनकारी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले उठाएका मागहरूमा अनेरास्ववियुको विमति छैन, तर स्वरूप परिवर्तन गरेर सबै विद्यार्थीको सहभागितामा चाहिँ तपाईँको विद्यार्थी मुभमेन्टलाई विश्वविद्यालयमा अगाडि बढाउँ। विश्वविद्यालयकामा चाहिँ सेवा आयोगहरूलाई नियमित खुलाएर विश्वविद्यालय पढेका विद्यार्थीहरू जो पास आउट भएका छन् तिनलाई विश्वविद्यालयले चिन्ने अवसर प्रदान गर्ने कुरा लागौँ। तालाबन्दी निकास होइन, तालाबन्दी गरे पश्चात विश्वविद्यालयको क्यालेन्डर प्रभावित हुने काम हुन्छ। त्यो भनेको तपाईँ हाम्रो भविष्य बर्बाद गर्ने कुरा हो, किनकि पैसाको अनियमितता गर्नेहरू भ्रष्टाचारका मुद्दामा विभिन्न कानुनहरू छन्, तर समय बर्बादी गरेर समय चाहिँ तपाईँको चाहिँ खेर फाल्नेहरूका निम्ति मुलुकले कानुन बनिरहेको छैन। त्यसकारण त्यो कानुन आवश्यक छ। विश्वविद्यालयको क्यालेन्डर प्रभावित गर्नेहरूलाई जुनसुकै चाहे विद्यार्थी हो, चाहे प्राध्यापक, कर्मचारी र विश्वविद्यालयका चाहिँ प्रशासनमा बसेका प्रशासकीय को नेतृत्व किन नहोस्, समय बर्बाद गर्ने, विश्वविद्यालय क्यालेन्डर बर्बाद गर्नेहरूलाई कानुनी दण्डको चाहिँ माध्यम मार्फत चाहिँ तपाईँ विश्वविद्यालयलाई सुधार्न आवश्यक, विश्वविद्यालय भनेको अनुशासनको परिचय हो भनेर हामीले दिनुपर्छ। हामी त्यो परिचय दिने कुरामा अनेरास्ववियु जस्तोसुकै कन्ट्रिब्युसन गर्न तयार छ, तर विश्वविद्यालयको चाहिँ गरिमा उच्च हुनुपर्छ। हामी विश्वविद्यालयको गरिमा उच्च हुनको निम्ति हामी तल पर्न हामी जसोसुकै सम्झौता गर्न तयार छौँ, तर विश्वविद्यालयलाई को चाहिँ गरिमालाई जोगाउने कुरामा चाहिँ अनेरास्ववियु कटिबद्ध छ। म तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु।
तपाईँले गरिमा जोगाउने कुरामा हामी जे गर्नुपर्छ त्यो तयार छौँ भनेर भन्नुभयो। तर हामीले टियुका प्रिन्सिपल सरले के भन्नुभयो भन्दाखेरि अहिले अब यसरी सरस्वती हेर्दाखेरि कसैले लुटिरहेका छन्, अब एनपिएल खेलहरू भएर पनि तपाईँले अब सुन्नुभयो यो पार्किङको नाममा पार्किङ शुल्क उठाएर र कसैले कालो मोसो दल्ने, कसैले जतिखेर मन लाग्यो धरना गर्ने र कसैलाई कुट्ने पनि निर्मम कुटेका पनि छन्, प्राध्यापकलाई कुटेका पनि घटनाहरू तपाईँलाई मलाई अवगत नै छ। भनेपछि तपाईँहरू विद्यार्थीको हकहितको लागि अब जेसुकै हामी गर्न तयार छौँ, उच्च राख्नलाई, शिर ठाडो राख्नलाई, टियुका शिर ठाडो राख्नलाई, तर तपाईँहरू पनि त एक किसिमको त राजनीति नै गरिरहनु भएको छ नि।
होइन, हामीले यसलाई राजनीति भन्न मिल्दैन। विश्वविद्यालयमा प्राध्यापकमाथि कालो मोसो दल्ने, विश्वविद्यालयका प्राध्यापकलाई अङ्गभङ्ग हुने र चाहिँ तपाईँको अदालतले तपाईँ दोषी ठहरिएका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई विगतमा सरकारको संरक्षण हुँदाखेरि तपाईँको यो समस्या विश्वविद्यालय चाहिँ सिर्जना भएको, त्यसमा तत्कालीन अवस्थाका चाहिँ कुलपतिहरू नै जिम्मेवार हुनुपर्छ, तपाईँलाई थाहा छ। यसमा हामीले त्यस बेला पनि विश्वविद्यालयका प्राध्यापकमाथि जुन साङ्गीतिक हमला भयो, जसको तपाईँको चाहिँ अङ्गभङ्ग भयो, आज पनि उहाँ विभिन्न चाहिँ दूतावासमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित तपाईँको चाहिँ दोषीहरूलाई कारवाही गर्नको निम्ति उहाँले पहल गरिरहनु भएको थियो। त्यसमा अनेरास्ववियुको सदैव उहाँलाई साथ र सहयोग छ। म तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु, अनेरास्ववियुसँग जोडिएर कोही नेता कार्यकर्ताले प्राध्यापकलाई तपाईँको चाहिँ अङ्गभङ्ग हुने गरी कुट्छ भने त्यस्ता साथीहरूलाई अनेरास्ववियुको नाममा जोगाउने पक्षमा हामी छैनौँ। अनेरास्ववियुले यस्तो काम गर्दा पनि गर्दै आजसम्म गरेको पनि छैन र तपाईँको अन्य सङ्गठनहरूले गरेका विषयवस्तुहरू अनेरास्ववियुसँग जोडेर विद्यार्थी समग्र विद्यार्थी आन्दोलनलाई बदनाम गर्ने गरी तपाईँहरूले पनि प्रभावित नगर्नुहोस्। यो विद्यार्थी आन्दोलनले निकै ठुलो योगदान नेपालको व्यवस्था परिवर्तन होस्, नेपालका शैक्षिक आन्दोलन होस्, नेपालका सामाजिक कुरीतिका विरुद्ध होस्, चाहे प्राकृतिक विपत्तिमा जनतालाई चाहिँ आशा जगाउने कुराहरूमा यसले गरेको स्वयंसेवीका भूमिका, अनेरास्ववियुले गरेका स्वयंसेवीका भूमिकाहरूलाई हेरेर तपाईँहरूले विद्यार्थी आन्दोलनलाई औँल्याइदिनुहोस्। यो अनेरास्ववियु भनेको सबै विद्यार्थी सङ्गठनको पनि मूल सङ्गठन हो। हामी 22 सालमा यो अनेरास्ववियुमा स्थापना हो, त्यही सङ्गठन आज हाँगा छुटेर विभिन्न सङ्गठनबाट विद्यार्थी आन्दोलन झाँगिएको छ। यो हिसाबले पनि हामी भन्छौँ विद्यार्थी आन्दोलनमाथिको प्रश्न अनेरास्ववियुलाई हेरेर तपाईँहरूले गरिदिनुहोस्। कमी गल्ती कमी कमजोरी कहीँ हामी भयौँ भने हामी गल्ती कमजोरी सच्याउन तयार छौँ, तर आजसम्म पनि अनेरास्ववियुले त्यो लेभलबाट हामीले विद्यार्थी आन्दोलनलाई बदनाम हुने खालका गतिविधिमा हामी संलग्न छैनौँ। त्यस्ता बदनाम पात्रहरूलाई हामीले तपाईँको चाहिँ विद्यार्थी आन्दोलनबाट कारवाही गरेर यो विद्यार्थी आन्दोलनलाई विगतमा पनि जोगाएका छौँ। आज पनि हामी त्यस्ता गलत पात्रहरू यदि आन्दोलनसँग जोडिएर देखिए, अनेरास्ववियुमा देखियो भने हामी त्यसलाई निरुत्साहित गर्छौँ।
हस्, अब महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँले एउटा जुन बाचा गर्नुभयो हामी गर्दैनौँ र हिजोको दिनमा त अब गर्नुभयो होला, तपाईँलाई पनि थाहा छ, अब गर्दैनौँ भनेर जुन प्रतिज्ञा गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, विगतमा पनि अनेरास्ववियुले तपाईँको चाहिँ यो साङ्गठनिक रूपमा हामीले त्यस्ता गतिविधि हामी संलग्न भएनौँ, तर होइन विगतमा तालाबन्दी भयो।
तालाबन्दी गर्नु भएन।
मैले त्यो भने तपाईँलाई, विगतमा अनेरास्ववियुको नाममा तालाबन्दी थियो। तालाबन्दीको कारणले करिब तपाईँको विश्वविद्यालयको क्यालेन्डर वर्षौँ प्रभावित भएको हाम्रो आँखाले देखे पश्चात अनेरास्ववियुको 23औँ राष्ट्रिय महाधिवेशनबाट पहिलोपटक म निर्वाचित भएर आएको पहिलो केन्द्रीय कमिटीको बैठकले नै अब विश्वविद्यालय तहमा अनेरास्ववियुको नाममा कुनै पनि सही सत्तामा तालाबन्दी छ भने त्यो तालाबन्दी फोरेर हामी विश्वविद्यालय तालाबन्दी रहित विश्वविद्यालयको नारा अगाडि लैजान्छौँ र तत्कालीन सोभियत निर्वाचनमा हामीले त्यो नारा अगाडि सारेको थियौँ र हाम्रा तल तल युनिटका किन कमिटीले, केन्द्रीय कमिटीले तत्कालीन अवस्था तालाबन्दी काहीँ पनि थिएन, तल तल भएका तालाबन्दीहरूलाई फोरेर अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि त्यो तालाबन्दी आफूले लगाएका तालाबन्दी खोल्नको निम्ति विद्यार्थी आन्दोलनको नैतिक बल प्रदान गर्ने सङ्गठन अनेरास्ववियु हो। हामी कहिले पनि तालाबन्दीको हिमायती बन्न सक्दैनौँ। तालाबन्दी हाम्रो रहरको विषयवस्तु होइन, तर विद्यार्थी सङ्गठनभित्र विगतमा त्यस्ता तपाईँको तालाबन्दी हडताल जस्ताका मागहरूको सुनवाईमा अलि प्राथमिकता प्रशासनले दिँदाखेरि त्यस्ता शैलीहरू तत्कालीन अवस्थामा युनिट लेभलका विद्यार्थी चाहिँ तपाईँ नेतृत्वहरूले सिके हो। हामी त्यो सिकाइलाई परिवर्तन गर्न चाहन्छौँ। विद्यार्थी आन्दोलन हिजो दबाब केन्द्रित थियो, अब हामी अभियान केन्द्रित बनाउन चाहन्छौँ र सृजनात्मक अभियानहरू हामीले चलाइरहेका छौँ। हाम्रो यो 2 वर्षको अवधि अनेरा आसिफको तपाईँले खोतलेर हेर्नु भने सबै ठाउँमा हामीले सृजनात्मक अभियान मात्र यो अनेरा आसिफलाई जोड्ने कोसिस गरिरहेका छौँ र विद्यार्थी आन्दोलनलाई पनि यिनै कुरामा प्रतिस्पर्धा गर्न प्रोत्साहित गर्ने चाहिँ तपाईँको कामको थालनी हामीले गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई महत्त्वपूर्ण समय दिनुभएकोमा।
धेरै धेरै धन्यवाद तपाईँको मिडिया मार्फत अनेरा आसिफका विचारहरूलाई सम्प्रेषित गर्ने कुराको जुन चाहिँ अवसर दिनुभयो, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हामी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस अगाडि छौँ र यहाँ चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूले ताला लगाइएको कुरा आइरहेको छ र ताला किन लगाइयो, यसको समस्याको यो समाधान कसरी भनेर अहिले हामी नेपाल विद्यार्थी सङ्घका प्रवक्ता सुरज सेजवाल हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद, नमस्कार।
हजुर, अहिले हामी चाहिँ खासमा यो जुन ताला लगाइएको कुरा छ यसको समस्याको समाधान के? अब जुन यो विश्वविद्यालय भनेको त यो विद्यार्थीहरूको लागि एउटा हैन महाविद्यालय हो र यहाँ त विद्यार्थीहरूको भविष्यको लागि भन्दा पनि यहाँ विद्यार्थीहरूको भविष्यमाथिको खेलबाट जुन यहाँ गरिरहेको अवस्था छ, हजुरको धारणा के नेपाल विद्यार्थी सङ्घको?
प्रश्नका लागि धन्यवाद। र सर्वप्रथम त तालाबन्दी लगाउने कुरा के हो अथवा यो तालाबन्दी किन विद्यार्थी सङ्गठनले लगाउँछन् अथवा कर्मचारी सङ्गठनले लगाउँछन् अथवा अरू सङ्घ संस्थाले तालाबन्दी किन गर्छन् भन्ने कुरा बुझ्नुपर्दछ। विद्यार्थी आन्दोलन अगाडि बढ्दै गर्दाखेरि विद्यार्थी आन्दोलनसँग जोडिएका विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका समस्याहरू सम्बोधन नहुँदा विद्यार्थीहरूले आन्दोलनको एउटा प्रारूप र स्वरूपको रूपमा चाहिँ तालाबन्दी गर्ने प्रचलन त्यहाँबाट सुरुवात भयो। तर पछिल्लो चरण के भयो भन्दाखेरि विद्यार्थी आन्दोलनभित्रै पनि के विद्यार्थीको भेषमा लुकिएका एक अकर्मण्यताको भारी बोकेका केही तत्त्वहरूले क्याम्पस प्रशासनको नेतृत्वदायी भूमिका निर्वाह गरेको कुनै मास्टरको अनुहार चित्त बुझेन अथवा आफ्ना तपाईँका केही चाहिँ अवाञ्छित तपाईँका मागहरू पुरा गराउनलाई पनि त्यो तालाबन्दीलाई दुरुपयोग गरेको अवस्था छ। वास्तवमा तालाबन्दी गर्ने कुरालाई जुन किसिमले भरत गलत एक किसिमको भाष्य निर्माण गरिरहेको छ त्यो पनि गलत हो। वास्तवमा तालाबन्दी भनेको त एउटा आन्दोलनको एउटा प्रतीक मात्रै हो। प्रतीकात्मक रूपमा यो विरोधको एउटा चाहिँ नि एउटा सिम्बोल हो, एउटा प्रतीक हो। त्यही भएर तालाबन्दी सबै तालाबन्दीहरू गलत होइनन्। यद्यपि नेपाल विद्यार्थी सङ्घले चाहिँ नेपाल विद्यार्थी सङ्घको आचार संहिता 2080 निर्माण गरिसकेपछि तालाबन्दी गरेर चाहिँ क्याम्पस अथवा विश्वविद्यालय विद्यालय कतै पनि विद्यार्थीको शैक्षिक वातावरण बिगार्नुहुन्न भनेर चाहिँ हामीले आचार संहितामा लिपिबद्ध गरेका छौँ र तालाबन्दी गरी शैक्षिक माहौल बिगार्ने नेविसङ्घको कुनै पनि सदस्यलाई चाहिँ तपाईँको कारवाही हुने व्यवस्था पनि हामीले गरेका छौँ। र सँगसँगै नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा हामीले चाहिँ पटक पटक मन्त्रालयमा गएर हामीले लिखित रूपमा हामीले तालाबन्दी गरिदिनु भन्ने हस्ताक्षर पनि गरेका छौँ। फलस्वरूप हामीले ताला होइन अब माला लगाउनुपर्छ भनेर पनिका तपाईँहरूलाई पनि जानकारी होला, तपाईँहरूलाई पनि थाहा होला, पटक पटक एउटै प्रश्नपत्र आउने, उत्तर पुस्तिका हराउने जस्ता अकर्मण्य सामान्य कुराहरू पनि त्रुटि चाहिँ विश्वविद्यालय गरेको अवस्थामा हामीले तालाबन्दी नगरिकन फुलको माला अथवा ताला नलगाइकन फुलको माला पनि त्यहाँका कर्मचारी र त्यहाँका जिम्मेवार व्यक्तिहरूलाई लगाइदिएको अवस्था छ। त्यो भएर तालाबन्दीको हामी पक्षमा त होइनौँ। यद्यपि तालाबन्दी विरुद्ध जुन भाष्य निर्माण भयो यसले विद्यार्थी आन्दोलनको हिजोको इतिहासलाई पनि धमेल्ने प्रयास गरेको छ भन्ने हाम्रो बुझाइ छ। किनभने तालाबन्दी सधैँ तालाबन्दीकै कारणले गर्दा आज चाहिँ तपाईँको आम विद्यार्थीले चाहिँ सार्वजनिक यातायात चढ्दै गर्दा छुट पाउँछन् अथवा शुल्कमा केही छुट पाउँछन्, अन्य सेवा सुविधाहरू प्राप्त गरेका पनि छन् नि। तालाबन्दीकै कारणले गर्दा अथवा आन्दोलनकै कारणले गर्दा, आन्दोलनको प्रारूपकै कारणले गर्दा चाहिँ आज देशले चाहिँ पटक पटक तपाईँ चाहिँ जनताको आवश्यकता अनुसार चाहिँ तपाईँको व्यवस्था परिवर्तन पनि भएको छ नि। तर तपाईँको क्याम्पस प्रशासनलाई दुःख दिने नियतले, विद्यार्थीलाई दुःख दिने नियतले होइन, अथवा आफ्ना चाहिँ व्यक्तिगत आकाङ्क्षाहरू पुरा गर्नका लागि, गराउनका लागि र कसैले गरिदिन्छ भन्नका लागि अथवा अवाञ्छित रूपले तपाईँकोसँग कुनै चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनले विश्वविद्यालयका पदाधिकारीहरूसँग बार्गेनिङ गर्नका लागि तालाबन्दी गराउने कुराको चाहिँ नेपाल विद्यार्थी सङ्घ विरोध गर्दछ। यद्यपि तालाबन्दीलाई पूर्ण रूपले तपाईँ अन्त्य गर्नलाई कर्मचारी, विद्यार्थी र अन्य पेसा व्यवसायमा लागेका जसले तालाबन्दी गर्छन् अथवा आन्दोलनको स्वरूपको प्रतीकको रूपमा तालाबन्दी गरेर विरोध जनाउने गरेका छन्, त्यसलाई चाहिँ रचनात्मक ढङ्गले हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ हो।
भनेपछि अब जुन कहिलेदेखि ताला लगाइएको छ?
अब यो त्रिभुवन विश्वविद्यालयमा म केन्द्रीय प्रतिनिधि भएर आएँ, म नेविसङ्घको केन्द्रीय प्रवक्ताको हैसियतले काम पनि गरिरहेको छु र त्रिभुवन विश्वविद्यालयभित्र नेवी सङ्घको तालाबन्दी छैन या अरू सङ्घ सङ्गठनका तालाबन्दी छन्। तपाईँले पनि देख्नुभयो होला यहाँ नेवी सङ्घ र अनेरा सोही मात्रै छन्। यहाँ विद्यार्थी मोर्चा छ, यहाँ थारू विद्यार्थी सङ्घ छ, यहाँ मधेस विद्यार्थी छ, यहाँ विभिन्न विद्यार्थी सङ्घ सङ्गठन छन् र कर्मचारीका पनि सङ्घ सङ्गठन उत्तिकै धेरै मात्रामा अथवा धेरै सङ्घ सङ्गठन भएको कारणले गर्दा विभिन्न ठाउँमा आफ्ना माग पुरा गराउने उद्देश्यका साथ तालाबन्दी भएको अवस्था छ। जस्तै तपाईँको केन्द्रीय क्याम्पसको प्रिन्सिपलको कार्यालयमा तालाबन्दी छ। त्यसै गरेर आज तपाईँको यो विद्यार्थीले निर्वाचित गरेको स्ववियु जस्तो संस्थामा पनि तालाबन्दी भएर सोबियुको काम चाहिँ ठप्प भएको छ। त्यो भावनाले तालाबन्दी विभिन्न सङ्घ संस्थाले लामो समयदेखि लगभग चाहिँ 15-20 दिनदेखि तालाबन्दी भएको छ र त्योभन्दा पहिला पनि तालाबन्दी तपाईँको भएको अवस्था छ, त्योभन्दा पहिलेदेखिका समयमा पनि तालाबन्दी भएको अवस्था छ। त्यही भएर यो तालाबन्दीको निकास भनेको ताला फोडिहाल्ने भन्दा पनि विश्वविद्यालयका पदाधिकारी पनि सुध्रिनु पर्यो। विश्वविद्यालयका पदाधिकारीले आफूले जाहेर गरेका, व्यक्त गरेका, प्रतिबद्धता जाहेर गरेका आफ्नो सोचपत्र र व्यवसाय कार्ययोजनामा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्नु पर्यो। त्यो भइसकेपछि आन्दोलनको वातावरण बन्दैन, आन्दोलनको वातावरण बन्यो भने तालाबन्दी पनि हुँदैन। त्यो भएर विश्वविद्यालयका पदाधिकारी, विद्यार्थी र अन्य पेसाकर्मी अथवा सङ्घ सङ्गठनहरू, इभन प्राध्यापक सङ्घ सङ्गठनहरू, प्राध्यापकका चाहिँ साझा सङ्घ सङ्गठनहरू पनि सबै एकै ठाउँमा आएर यो तालाबन्दीलाई चाहिँ कसरी अन्त्य गर्ने भन्ने एउटा बृहत छलफल र विमर्श गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। र हामी नेपाल विद्यार्थी सङ्घ सबैलाई, हाम्रा प्राध्यापकज्यूहरूलाई, हामी मित्र सङ्गठनहरूलाई र अन्य सङ्घ संस्थाका साथीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने आउनुहोस् यो तालाबन्दीको विकल्प खोजौँ, आन्दोलनलाई सृजनात्मक बनाउँ। जसरी आज हामी त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी आन्दोलनको थिममा अथवा विद्यार्थी आन्दोलनको शीर्षकमा हामी लाइभ पेन्टिङ गर्दैछौँ, चित्रकारिता हामी एउटा प्रदर्शन गर्दैछौँ र सदस्यता पनि वितरण गर्दैछौँ। यस्तै खालको रचनात्मक कार्यक्रममा जोडिएर हामीले विश्वविद्यालयमा भएका जति पनि व्यतिथि छन् तिनीहरूको भण्डाफोर गऱ्यौँ, व्यतिथिका विरुद्धमा लडौँ र आन्दोलनको स्वरूप परिवर्तन गरौँ भनेर म सबै चाहिँ मित्र सङ्गठन र अरू प्राध्यापक सङ्घ सङ्गठनहरू, कर्मचारी सङ्घ सङ्गठनहरूलाई म चाहिँ हार्दिक आह्वान पनि गर्न चाहन्छु।
भनेपछि यो जुन माओवादी प्रतिपक्षमा गएपछि लागिएको होला उसो भए
होइन, यो माओवादी प्रतिपक्षमा गएपछि अथवा काङ्ग्रेस सरकारमा होइन भने त्यो त्यसरी बुझ्नु हुँदैन।
अखिल क्रान्तिकारीका।
तालाबन्दी धेरै लामो समयदेखि यो चाहिँ एकैचोटि हिजो मात्रै तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त अथवा भनौँ न एउटा सम्मिलित एउटा चाहिँ सरकार निर्माण भइसकेपछि तालाबन्दी भएको होइन, योभन्दा पहिला पनि तालाबन्दी भएका छन्। र यहाँ तालाबन्दी तपाईँको सरकार कसले बन्छ भन्ने कुराले यहाँको तालाबन्दी हुने नहुने कुरालाई निर्देशित गर्दैन। तालाबन्दी धेरै यो चाहिँ विश्वविद्यालय स्थापना भएदेखि तालाबन्दीको चाहिँ घटनाहरू तालाबन्दी भएका छन् र त्यो तालाबन्दी किन भयो भन्ने कुराहरू केही राम्रा उद्देश्यका लागि पनि तालाबन्दी भए होलान्, तर आज के भयो भन्दाखेरि एउटा सानो कुरामा पनि तालाबन्दी गरेर चाहिँ विश्वविद्यालयको माहौल, एउटा शैक्षिक वातावरण, एउटा सौहार्दपूर्ण वातावरण जुन चाहिँ यसलाई चाहिँ बिथोल्ने प्रयास भएको छ, यो गलत हो। तर तालाबन्दीकै कारणले गर्दा विद्यार्थीका कतिपय चाहिँ शैक्षिक एजेन्डाहरू स्थापित भएको अवस्था पनि त छ नि। त्यही भएर यसलाई चाहिँ कम्प्लिटली रङ हो अथवा यो टोटल्ली चाहिँ यो गलतै हो, तालाबन्दी चाहिँ यो हिजोका दिनमा पनि गलत थियो, आज पनि गलत थियो भन्ने भन्दा पनि यसलाई चाहिँ यो तालालाई गलत रूपमा प्रयोग गरियो, त्यो गलत रूपमा प्रयोग हुनुहुन्न भन्ने नेपाल विद्यार्थी सङ्घको बुझाइ हो र हामी त्यसैको पक्षमा हामी वकालत गर्छौँ।
भनेपछि तपाईँले नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गरेर बाचा गर्दै हुनुहुन्छ कि हामीले अब कहिले पनि तालाबन्दी गर्दैनौँ?
हो, हामी तालाबन्दी गरेकै छैनौँ, हामी गर्दै गर्दैनौँ।
हिजोको दिन पनि गर्नुभएको थिएन।
तालाबन्दी हिजोको दिनमा गऱ्यौँ। मैले तपाईँलाई भन्दैछु त 2080 सालमा नेपाल विद्यार्थी सङ्घले एउटा आचार संहिता निर्माण गर्यो र त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा हाम्रो चाहिँ पहिलो ऐतिहासिक बैठक बस्यो र त्यो बैठकले के गर्यो भन्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घको आचार संहिता 2080 पारित गर्यो। त्यो आचार संहितामा स्पष्ट के उल्लेख छ भने कुनै पनि विद्यार्थीले विश्वविद्यालय, विद्यालय क्याम्पसको, प्रतिष्ठानको, शिक्षालयको शैक्षिक वातावरण ठप्प हुने गरी तालाबन्दी गर्छ भने त्यस्ता नेवी सङ्घका सदस्यहरूलाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले कारवाही समेत गर्नेछ भन्ने हामीले लेखिसक्यौँ, हामीले आचार संहिता बनाइसक्यौँ, हामीले कानुनी बनाइसक्यौँ। त्यो भएर हामी तालाबन्दी गर्ने पक्षमा अथवा तालाबन्दी गर्नुपर्छ भन्ने पक्षमा त हामी छँदै छैनौँ। यद्यपि यो तालाबन्दीप्रति जुन भाष्य निर्माण भइरहेको छ यसले चाहिँ हाम्रो जुन एउटा सुनौलो इतिहास हो, जुन सुनौलो जग हो, त्यसलाई पनि बिगार्ने चाहिँ एउटा प्रयत्न र कोसिस भइरहेको छ। अहिले चाहिँ मनपरी ढङ्गले जुन तालाबन्दी भइरहेको छ, विद्यार्थीका एजेन्डा एकातिर, माग एकातिर, तालाबन्दी एकातिर, जुन यो जुन सामञ्जस्यता, असामञ्जस्यता जुन को समस्या जुन सिर्जना भएको छ, यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गर्दैन भन्ने पनि म तपाईँले चाहिँ प्रश्न पार्न चाहन्छु। र नेपाल विद्यार्थी सङ्घ कुनै पनि सदस्य तालाबन्दी गर्यो भने त्यसलाई स्पष्टीकरण सोध्ने र प्रक्रियामा ल्याएर कारवाही पनि गर्ने व्यवस्था नै गरिसकेका हुनाले नेपाल विद्यार्थी सङ्घलाई अब तालाबन्दी गर्छ गर्दैन भन्ने यो प्रश्नै चाहिँ नेपाल विद्यार्थी सङ्घलाई नसोधे पनि यसरी फरक पर्नेवाला अवस्था हो।
भनेपछि भोलिका दिनमा अब भनौँ न नेपाली काङ्ग्रेस नै प्रतिपक्षमा गयो भने यो त नेपाली काङ्ग्रेसकै एउटा त सङ्गठन नै हो, नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ प्रतिपक्षमा गयो भने।
होइन, यस्तो हो, विद्यार्थी सङ्घ सधैँ प्रतिपक्ष नै हुन्छ। नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि यदि विश्वविद्यालयमा अन्याय हुन्छ, जनजीविकासँग जोडिएका विषयहरूमा जनजीविका प्रभावित हुन्छ भने हामी आन्दोलन सडकमा उत्रिन्छौँ र आन्दोलन गर्छौँ, आफ्नो नेतृत्वको विरुद्ध पनि आन्दोलन गर्छौँ। पहिलो कुरा त विद्यार्थी सङ्गठन प्रतिपक्ष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र हामी चाहिँ सरकारमा गएको बेला हामी चुप लाएर बस्ने, प्रतिपक्षमा आयो बेला विश्वविद्यालयमा ताला लाउने त्यो होइन। हामीले एजेन्डा विशेषमा हिजोका दिनमा तालाबन्दी गऱ्यौँ, त्यो पनि अन्त्य भइसकेको छ। तर हिजोका दिनमा हामीले जति पनि तालाबन्दी गऱ्यौँ होला, 2080 भन्दा पहिला हामीले जति पनि तालाबन्दी गऱ्यौँ होला, त्यो तालाबन्दी गर्नुका पछाडि चाहिँ केही न केही कारणहरू थिए। विद्यार्थीका मागहरू सम्बोधन गर्नुपर्ने थियो, विश्वविद्यालय सुधार गर्नुपर्ने थियो, विद्यालय सुधार गर्नुपर्ने थियो, शिक्षालय सुधार गर्नु, त्यही भएर तालाबन्दी भए। अब त्यो तालाबन्दी त हामीले अन्त्य गरि नै सक्यौँ, त्यो अब प्रश्नै उठेन। यद्यपि हामी प्रतिपक्षमा जान बित्तिकै तालाबन्दी गरिहाल्ने भन्ने हुँदैन। हामी जब जब अकर्मण्य हुन्छ हामीले आफ्नो आन्दोलनको स्वरूप हामी परिवर्तन गर्छौँ। तालाबन्दी नै गर्नुपर्छ भन्ने छैन नि। हामी आमरण अनसन गरौँला अथवा यस्तै चाहिँ तपाईँको लाइभ चित्रकारिता अथवा पेन्टिङ गरेर हामी चाहिँ आफ्नो चाहिँ विरोध प्रदर्शन गरौँला। त्यही भएर तालाबन्दी नै एउटा मात्रै विकल्प हो आन्दोलनको भन्ने हामीलाई लाग्दैन। त्यही भएर प्रतिपक्षमा जान बित्तिकै तालाबन्दी गरिहाल्ने भन्ने विषय छैन, त्यो गलत हो, त्यस्तो हामी गर्दैनौँ।
भनेपछि अब विरोधको शैली पनि चेन्ज गर्नु पर्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो, विरोधको शैली हामीले चेन्ज गरेका पनि छौँ, समाधान होइन।
तालाबन्दी गरेर मात्र समस्याको समाधान हुँदैन।
हामी सबैले आफ्नो आफ्नो तर्फबाट विश्वविद्यालय सुधारका लागि, विद्यालय शिक्षालय प्रतिष्ठान सुधारका लागि पहल गर्नुपर्छ। तर त्यसका लागि तालाबन्दी मात्रै अन्तिम विकल्प होइन।
अरू सङ्घ सङ्गठनका साथीहरूलाई के भन्नुहुन्छ यो तालाबन्दी नगर्नलाई?
अरू सङ्घ सङ्गठनका साथीहरू पनि मुख्यतया चाहिँ नि अब प्रमुख धारका विद्यार्थी राजनीतिक सङ्गठनहरूले तालाबन्दी गरिदिनु भनेर सिंहदरबारमा पटक पटक शिक्षा मन्त्रीको अगाडि चाहिँ लिखित प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र यदि कदम कदाचित त्यस्तो हुन्छ भने पनि म सबै साथीहरूलाई, म अरू विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने नेपाली विद्यार्थी सङ्घले जसरी चाहिँ आचार संहितामै तालाबन्दी गर्नेलाई कारवाही गर्छु भन्यो, जसरी चाहिँ आचार संहितामा चाहिँ कारवाही पनि गरेको अवस्था छ, आचार संहिता उल्लङ्घन गरेको अवस्थामा, त्यस्तै तपाईँले पनि निर्माण गर्नुहोस् र तपाईँले पनि अब आन्दोलनको प्रारूप चेन्ज गरौँ, स्वरूप चेन्ज गरौँ र संयुक्त रूपमा चाहिँ तपाईँको चाहिँ यो विश्वविद्यालय सुधार र समग्र चाहिँ देशको शिक्षा सुधारका लागि काम गरौँ। र यो तालाबन्दी मात्र विकल्प होइन, हामीसँग अरू सृजनात्मक थुप्रै थुप्रै हामीसँग चाहिँ हामीले कल्पना गरेका विषय हामी चाहिँ आन्दोलनका प्रारूपहरू छन्, स्वरूपहरू छन्, त्यसमा हामी मिलेर काम गरौँ भन्न चाहन्छु।
अब तपाईँकै नेविसँगै अलिकति थोरै कुरा गरौँ। यो जुन तपाईँहरूको नेविसँगको सभापति हुनुहुन्छ, कहिलेसम्म हुन्छ यो? तपाईँहरूको पनि एउटा यो चुनाव हुने कुराहरू बेला बेला उठिरहन्छ, हुँदैनन्?
अहिले हामी पौष 7 गतेदेखि देशव्यापी राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव सङ्कलन अभियानमा छौँ, जो चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन केन्द्रित अभियान हो। र अहिलेको नेतृत्व अब महाधिवेशनमा परिवर्तन हुन्छ, होइन, महाधिवेशनमा परिवर्तन हुन्छ। महाधिवेशन हुन नसके पनि पार्टी नेतृत्व दिन्छ। तर हाम्रो आजको भनाइ के छ भने विधानमा त्यो भए पनि अब चाहिँ नेवी सङ्घलाई अलि स्वचालित महाधिवेशन गर्नका लागि स्वचालित प्रणालीमा लैजानुपर्छ अथवा महाधिवेशनलाई स्वचालित प्रणालीमा लैजानका लागि नेपाली विद्यार्थी सङ्घले अहिले चाहिँ नि पार्टीसँग पनि छलफल गरिरहेको छ र यो नेतृत्व परिवर्तन अबको आउने 12औं महाधिवेशनले गर्छ भन्ने कुरामा पनि तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई एकदम महत्त्वपूर्ण समय दिनुभएकोमा।
Thank you Jeswa, धन्यवाद।
दर्शकबिन, हामी अरू अरू सङ्गठनका साथीहरूले नै फोन गरेर बोलाउँदैछौँ र तालाबन्दी अब यो यसको विकल्प जुन यो समस्याहरू आइरहन्छन्, जेमा नि तालाबन्दी गर्ने, यो जेमा नि तालाबन्दी गर्नै पर्छ अथवा यसको विकल्पहरू पनि छ भनेर हामी सोध्दैछौँ, के हो यथार्थ। दर्शकबिन, हामीसँग अहिले केन्द्रीय विश्वविद्यालयका प्रिन्सिपल ध्यानेन्द्र बहादुर राई हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
हजुर, हामीले हेऱ्यौँ होइन, यो स्ववियुमा तालाबन्दी, हजुरहरूको यो प्रिन्सिपल कार्यकक्ष अफिसमा तालाबन्दी, यो जताततै तालाबन्दी, यो के आइपरेको छ अहिले?
यो हाम्रो प्रिन्सिपल कार्यालय स्ववियु र सामान्य प्रशासनमा ताला जुन लागेको हो त्यो एउटै विषयमा लागेको हो। यो चाहिँ यो जुन एनपिएल खेल अस्ति सञ्चालन भयो त्यसमा पार्किङ शुल्क उठाएको विषयमा विवाद भएर हाम्रोमा लागेको हो। यो पार्किङ शुल्क उठाएको अथवा नउठाएको के हो थाहा छैन, तर त्यहाँ विवाद भयो। विवाद भइसकेपछि पछि हाम्रोमा ताला लाग्यो। त्यसको बारेमा चाहिँ हामी विद्यार्थी सङ्गठनहरूसँग, विद्यार्थी सङ्गठनले लगाएको हो, उनीहरूसँग हामी हिजो एक चरण छलफल वार्ता पनि भयो, हिजो टुङ्गिएन, फेरि अर्को दिन बस्नुपर्छ भनेर हामी छुट्यौँ, अबेर पनि भयो। त्यसो भएको हुनाले यो ताला खोल्ने विषयमा अर्थात् त्यसको चाहिँ समाधानको विषयमा पहल भइरहेको छ।
भनेपछि अब यो जुन तालाबन्दी बेला बेला लगाइरहन्छन् होइन, अब सानो अब जस्तै अहिले एनपिएलको जुन सकियो एनपिएल क्रिकेट जुन, र त्यसमा यो पार्किङको कुराहरूलाई लिएर अहिले 5वटा संयुक्त सङ्गठनहरूले तालाबन्दी लगाएको छ। यो बेला बेला यस्तो तालाबन्दी भइरहन्छन् कि सर, यो कहिले यो समस्याको समाधान कहिले हुन्छ? हजुरको अब एउटा प्रमुख प्रिन्सिपल भएपछि हजुरको के भनाइ छ यसमा?
अब यो सानोतिनो घटना कारणहरू हुँदाखेरि पनि ताला हालिहाल्ने यो खालको एउटा चलन छ, यसको अन्त्य हुनुपर्छ। आफूलाई चित्त नबुझेका कुराहरू उठाउनु पर्ने कुराहरू विभिन्न ढङ्गले उठाउन सकिन्छ, तर ताला नै लाउनुपर्छ भन्ने त छैन। र यो खालको सोच र यो तरिकाबाट हामी अलि फरक ढङ्गले पनि जानुपर्ने आवश्यकता भएको छ। र अहिलेको ताला लागेको भने त खासै यसको अर्थ पनि छैन, हामीमा लाउनु पर्ने कारण पनि छैन, किनभने त्यो एनपिएल खेल हामीसँग सम्बद्ध पनि होइन, हामी आयोजक पनि होइन। र त्यहाँ कसले चाहिँ उठायो, पार्किङ शुल्क उठायो आदि इत्यादि, त्यो हामीलाई त्यो खोजेको विषय पनि होइन। त्यहाँ कैयौँले उठाएको, के के उठाए, के के गरे, त्यो चाहिँ त्यहाँको त्यो ठुलो एउटा डबली मेला जस्तै थियो। हामीले त अब यो यहाँ विश्वविद्यालयमा यो यसरी एनपिएल खेल अर्थात् यो क्रिकेट मैदान यहाँ राखेर यो विद्यार्थीहरूको भविष्य बर्बाद, विश्वविद्यालय बर्बाद हुने स्थितिमा गइरहेको छ। पहिले सानोतिनो खेलहरू हुँदाखेरिमा यो त्यति फरक पर्दैन थियो, प्रभाव त पर्थ्यो, तर पनि त्यस्तो धेरै चाहिँ नै अब हुँदैन। तर अब अहिले चाहिँ जुन ढङ्गको यो त व्यापक रूपमा चाहिँ झन्डै चाहिँ 20-25 दिनसम्म जुन खेल हुन्छ, यति लामो खेल, धेरै खेलहरू हुन्छ र अब चाहिँ यहाँ यो विश्वविद्यालय यो परिसरले यसलाई धान्ने स्थिति छैन र यसको सबै जिम्मा खेल आयोजक क्यानको नै हो। त्यसो भएको हुनाले अब त्यो किन लाग्यो, कसरी लाग्यो भन्ने कुरो उसले जान्ने कुरा हो। र जहाँसम्म अब सोबिउसँग चाहिँ विवाद भयो, स्ववियु आफै बसेर, सोबिउमा विभिन्न खालका विद्यार्थी सङ्गठनहरू छ, उनीहरू आफै बसेर के भएको त सोबिउमा, सोबिउले उठायो भन्ने खालको कुराहरू आयो। अब त्यो के हो यथार्थ भन्ने कुरा सोबिउमा बसेर सबै विद्यार्थी सङ्गठनहरू बसेर छलफल गर, कुराकानी गर भनेर हामीले भन्यौँ। तर त्यसो नभएर अनि हाम्रोतिर ताला लाग्यो। अब यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने बारेमा हाम्रो छलफल कुराकानी भइरहेछ र यो अब केही दिनमै अब खुल्ला।
भनेपछि यसको समाधान अब सधैँ दीर्घकालीन हुन्छ कि केही समयको लागि मात्रै हुन्छ?
अब यो ताला संस्कृति अन्त्य गर्नुपर्छ भन्ने चाहिँ यो दीर्घकालीन कुरा नै हो, हुनुपर्ने त्यसै हो। कतिपयले महसुस पनि गरेको छ, ताला लाउने परिपाटीलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने एउटा त्यो सोचाइ र त्यो बुझाइ पनि छ। अब कतिपयले चाहिँ ताला नै हो भनेर चाहिँ तालै लगाउने परिपाटी पनि छ। तर हामी पनि के भन्छौँ भने अब पठन पाठन हुने ठाउँमा, शैक्षिक थलोमा ताला होइन कि यसलाई वार्ताबाट, कुराकानीबाट, होइन, छलफलबाट टुङ्गो लाउनुपर्छ र अबको परिपाटी, अबको चाहिँ त्यो खालको हाम्रो सोचको साथ हामी अगाडि बढ्नुपर्छ भन्ने हामी पनि त्यसको चाहिँ अनुरोध गर्छौँ।
भनेपछि हजुरको भनाइ यो जुन एनपिएल अब के अरे जुन यो एउटा ग्राउन्ड यहाँ विश्वविद्यालयमा एउटा क्रिकेट ग्राउन्ड भएपछि सानोतिनो खेलाउँदा त ठिकै थियो, तर यो ठुलो एनपिएल जस्तो यो फ्रेन्चाइज यो जुन क्रिकेट खेलाइयो league NPL Nepal premier league खेलाइयो, यसले अब हेलमेटमा एउटा हेलमेटको त्यो राखेको 50 रुपियाँ लियो भन्ने कुराहरू आयो, अब यो पार्किङको शुल्कको कुराहरू आयो, अलिकति यो लुट जस्तै भयो, एउटा विश्वविद्यालयमा एउटा यो लुटेको जस्तो नै देखियो नि।
एकदमै यो चाहिँ अब हाम्रो उठाउने विषय र हामीले उठाइ पनि रहेको छौँ र हामीले उठाउनु पनि पर्छ। हामी यो मुख्य सरकारवाला पक्ष, किनभने हामीलाई त अनेकौँ यहाँ चाहिँ कम्प्लेनहरू आएको छ, विद्यार्थी, प्राध्यापक, कर्मचारी सबै सरकारवालाहरूबाट, र धेरै नै डिस्टर्ब भएको छ। मैले अघि पनि भने कि पहिले पहिले सानो खेलहरू थोरै समय हुँदाखेरिमा त्यत्रो धेरै असर भएको महसुस भएन होला, तर अहिलेको यस्तो व्यापक यो जुन खेल छ यसले त अति नै हामीलाई चाहिँ एकदमै दुखान्त स्थितिमा पुर्याएको छ। त्यसले गर्दा हामीले राम्रै ढङ्गले भनिरहेका छौँ कि अब यो धान्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यसको विकल्प चाहिँ अरू खोज्नुपर्छ भन्नेमा छौँ। त्यो चाहिँ कस्तो भने मान्छेको अपार भिड एउटा कुरा, कोलाहल होहल्ला त्यति नै, अनि पार्किङ, तपाईँको पार्किङ चाहिँ पहिले मोटरसाइकल सामान्य ऊ चाहिँ त्यो पेटीहरूमा मात्रै बाटो छेउछाउमा हुन्थ्यो।
अहिले त्यहाँ तल ट्युब गेटदेखि लिएर यहाँ माथि घडीघरसम्म खुट्टा राख्ने ठाउँ हुँदैन, खेल्ने चौर हुँदैन, बस्ने ठाउँ हुँदैन, अनि मोटरहरू, मोटरसाइकल, अब त्यो हेलमेटहरूको चाहिँ त्यहाँ राखेर सबै चाहिँ पैसा उठाउनेदेखि लिएर अनि पार्किङ उठाउने, त्यहाँ चाहिँ पानी पुरी चटपटे झन्डा, अब टी सर्ट, अब सबै थोक यहाँ। अब यो सबै त आयोजकले जान्ने कुरा हो होइन, यो त विश्वविद्यालयको पढ्ने ठाउँ हो, विद्यार्थीहरू रहने ठाउँ हो। अब त्यस्तो हो हल्ला, त्यस्तो कोलाहलमा यो मेला जस्तो ठाउँमा त कसरी, किनभने हाम्रो होस्टेल त्यहीँ छ, हाम्रो महिला छात्रावास त्यहीँ छ, अनि यी कुरा त प्रत्यक्ष अब यहाँ लाइब्रेरी यहीँ छ, पठन पाठन हुने ठाउँ त्यहीँ छ, केन्द्रीय कार्यालय त्यहीँ छ, यी सबै कुराहरू चाहिँ त्यसैको वरिपरि छ। अनि त्यस्तो ठाउँमा एउटा शैक्षिक थलोलाई यहाँ चाहिँ अब क्रिकेटको विकास हुनुपर्छ। फेरि हाम्रो पनि कुरा भनेको क्रिकेट हुनुहुन्न भन्ने होइन, क्रिकेटको खेलको विकास भएको छ, यो चाहिँ राम्रो क्रेज छ होइन, यसको विकास गर्नुपर्छ। तर सरकारले कुनै ठाउँमा यो चाहिँ व्यवस्था गर्नुपर्छ। तर विश्वविद्यालयलाई अप्ठ्यारो बनाएर विश्वविद्यालयलाई चाहिँ अब यो उठाएर चाहिँ यो खेलको विकास गर्नु भन्ने त यो कसैको पनि त्यो मत त रहँदैन। फेरि अर्को कुरो अहिले विस्तार पनि गर्ने भन्ने खालको कुरा सरकारको छ अरे, हामीमा त्यो कुराहरू सबै आइसकेको छैन, हामी सुन्दैछौँ। यो चाहिँ अहिले 72 रोपनीमा फैलिएको छ, यो 200 रोपनीको उसमा चाहिँ पुर्याउने खालको छ। यदि त्यो हो भने त झन् विश्वविद्यालय विस्थापित हुने स्थिति हुन्छ, किनभने हाम्रो चाहिँ होस्टेल, हाम्रो क्वार्टर, हाम्रो चाहिँ नि पठन हुने ठाउँहरू, खेल मैदानहरू यो सबै त्यहीँ छ। त्यसले गर्दा हाम्रो कुरा अब चाहिँ अहिलेको स्थितिमा चाहिँ धान्ने स्थिति छैन। अब विस्तार हुने हो भने त झन् हामी आफै विस्थापित हुने स्थिति छ। त्यसैले हामीले हाम्रो पीडा, हाम्रो दुःख व्यक्त गर्दैछौँ, अब गर्छौँ, अझै गर्छौँ। मैले त सबैलाई आह्वान गरेको छु, पत्र पनि लेखिसकेको छु, सम्बन्धित हाम्रो क्यानलाई पनि लेखेको छु, हाम्रो केन्द्रीय कार्यालय पनि लेखेको छु, किनभने केन्द्रीय कार्यालयसँग चाहिँ सम्झौता भएर त्यो चाहिँ दिएको हो। यो चाहिँ अब 83मा चाहिँ 25 वर्ष पुग्छ, 25 वर्षको लागि यो सम्झौता भएको हो। त्यसले गर्दा यो हामीले कुरा उठाउने हो, उठाउनै पर्ने पनि हामीले नै हो र यसको सुनवाई पनि हुनपर्छ।
भनेपछि यो जुन हजुरलाई नै थाहा होला खबरहरू आइरहेका छन्, यो धेरै रोपनी जग्गा यो कता गयो होइन, कसले हड्प्यो, कसको नाममा गयो भन्ने होइन मुख्य मुख्य पत्रिकाहरू पनि आइरहेका छन्। र यो विश्वविद्यालय एउटा भविष्य, विद्यार्थीको भविष्य हो होइन। र यो चाहिँ विश्वविद्यालयमा यहाँ चाहिँ अब विभिन्न सङ्घ सङ्गठनहरू खोलेर विद्यार्थीको भविष्यमाथि खेलबाड भइरहेको देखिन्छ क्या, के भन्नुहुन्छ यसमा? अब
अब यो जग्गा जमिनको बारेमा चाहिँ यहाँको चाहिँ नि जग्गा जमिनहरूको बारेमा अपचलन भएको छ, अनियमितता भएको छ, अर्थात् चाहिँ राम्रो व्यवस्थापन भएको छैन भन्ने कुरा कतिपय हदसम्म त्यो सत्य पनि हो। किनभने विश्वविद्यालयभन्दा बाहिरका निकायहरू, बाहिरका चाहिँ संस्थाहरूले पनि कतिपय विश्वविद्यालयको जग्गा ओगटेर बसेका छन्। त्यही भएर यो अहिले नेपाल सरकारले चाहिँ छानबिन समिति बनाएको छ, रिपोर्ट पनि दिइसकेको छ। अब नेपाल सरकारको निर्देशन प्राप्त भएपछि विश्वविद्यालयले त्यसलाई के गर्ने, अर्थात् नेपाल सरकारसँग नै त्यो चाहिँ को आधारमा नै अब कसरी के गर्ने भन्ने कुराहरू त्यो होला, त्यो केन्द्रसँगै बढी सम्बन्धित रहन्छ। तर यी विश्वविद्यालयभन्दा फाल्टो बाहिरका निकायहरू, संस्थाहरूबाट ओगटिएको त्यो खाली हुनपर्छ, विश्वविद्यालयकै हकभोगमा ल्याउन पर्छ भन्ने हाम्रो पनि मत छ। र त्यो अब रिपोर्ट आइसकेको छ, त्यसले चाहिँ नि अब त्यस आधारमा काम अगाडि बढाउला, त्यति मात्रै मैले जान्दछु।
पढाइ अलिक कम भयो, राजनीति धेरै भयो भन्छन् क्या?
अब पढाइ भनेको त पढाइ पनि भएकै छ, पढाइ नभएको भन्ने होइन। राजनीति पनि अब विश्वविद्यालयमा क्याम्पसहरूमा पहिलेदेखि राजनीति नहुने ठाउँ पनि होइन, एउटा चेतनशील वर्ग बसेको ठाउँमा राजनीतिहरू हुन्छ। तर अलिकति जति हुनुपर्थ्यो त्योभन्दा बढी भयो कि भन्ने कुरो लाग्न सक्छ, स्वाभाविकै हो। तर राजनीति भयो भनेर अब पठन पाठनै नभएको भन्ने चाहिँ होइन, पठन पाठन भएकै छ। अलिकति कतिपय घटनाहरूमा, कुराहरूमा अलिकति राजनीतिकरण हुन खोज्ला, गर्न खोज्ला, तर त्यसले त्यत्रो धेरै प्रश्रय पाएको त होइन।
अहिले कतिपय अब कुराहरूमा त्यस्तो होइन, यो बन्द हडताल नारा जुलुस हुँदाखेरिमा अब के अरे यो चाहिँ बढी राजनीतिकरण भयो भन्ने खालको लाग्न सक्छ, तर सबै त्यही भन्ने पनि होइन।
राजनीतिकरणले गर्दा समयमा परीक्षा नहुने, समयमा नतिजा नआउने, समयमा सर्टिफिकेट नपाइने यस्ता कुराहरू पनि आइरहन्छन्।
होइन, त्यो अलिकति क्यालेन्डर एकुरेट रूपमा चाहिँ लागू नभएको कुरा पनि हो, तर त्यसलाई पहल भइराखेको छ। पनिकाबाट चाहिँ निस्किने रिजल्टहरू डिन कार्यालयहरूबाट हुने त्यो केही ढिलाइ भएको हो। तर अब पहिले पहिले पनि धेरै यस्तो हुन्थ्यो। हामी पढ्दाखेरि पनि 2 वर्ष कार्यक्रम 4 वर्ष लागेको पनि हामी नै हो। तर अहिले केही केही कार्यक्रमहरूको अलिकति ढिलाइहरू विभिन्न कारणले भएको होला, तर त्यसमा सुधार पनि भइरहेको छ। अहिले केही रिजल्टहरू छिटो गर्ने एउटा क्यालेन्डरलाई चाहिँ अब केन्द्रबाट नै होइन लागिरहेको पनि छ, त्यो भइरहेको छ।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, तपाईँले सुन्नुभयो, देख्नुभयो, हामीले यो जुन उठाइरहेका छौँ, अब हामी ननस्टप उठाइरहन्छौँ। यहाँ कसैले पनि अब राज गर्न पाउँदैन, हामीलाई राज गर्न दिन्न कसैलाई पनि। कर्मचारी, विद्यार्थी सङ्गठन अथवा पदाधिकारी, टियु भनेको विद्यार्थीहरूको भविष्यको लागि बनेको हो, न कि यहाँ अब गलत कुकृत्य कामहरू गरेर होइन विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नलाई। दर्शकबिन, हामीले यो जुन गर्छौँ, हामीले न्युजहरू बनाउँछौँ, सरकारी अफिस, सरकारी कर्मचारी र सरकारी स्रोत साधनमाथिको यो दुरुपयोगहरू कसरी रोक्न सकिन्छ भनेर हामीले बनाउँछौँ। कस्तो लाग्छ तपाईँलाई? जस्ताको तस्तै शब्द शब्दमा कमेन्ट गर्न नबिर्सनुहोला। लाइक, यो भिडियो मन पऱ्यो भने लाइक, सेयर र गरिदिनु होला र साथै हामीलाई फलो, सब्सक्राइब गर्न पनि नबिर्सनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।